तपाईँले धेरै डेब्यू अभिनेत्रीहरूसँग काम गर्नुभयो होइन, त्यो बिचमा दिव्या रायमाझी
हामीले चाहिँ हिरो हिरोइन भनेर बोलाउने जो हुनुहुन्छ उहाँहरूलाई उसले अङ्कल आन्टी दिजु मामा माइजू भनेर बोलाइरहेको हुन्छ होइन। त्यो हिसाबमा त हामीभन्दा बढी ऊ कन्फिडेन्ट हो, अझ स्ट्रङ छ यो चिजको लागि जस्तो लाग्छ।
त्यस्तो।
पेयर राम्रो देखियोस्, अझ लभ स्टोरी सिनेमामा त त्यो रियल लाइफ फिल हुनु पर्यो, तर हल्ला चलाउनेहरूले चाहिँ रियलै चलाइदिन्छन् कि
ड्याड पनि जुन मुभी गरे पनि अब जर्नलिस्टहरूले पेरअप गरिदिने क्या, देखिरहेको हो, सो नथिङ न्यू जस्तो फिल भएको थियो। मम्मी त यतिकै हाँसेर ए आज योसँग पेरअप भएछ अनि हामी त हाँसेर बस्थ्यौँ।
तपाईँहरू कोर्ट म्यारेज मात्रै होइन, अफिसियल्ली विवाह गरेको देखेकै मान्छे छौँ भन्ने छन् यो बजारमा।
यो त मैले फर्स्ट फिल्मदेखि नै सोध्नु भएको छैन र सुनेको के।
मैले सोधेको छैन है, अफिसियल्ली बिहे गरेको
अब यस्तो हुन्छ, यो कुरा लुकाउनु पर्ने कुरा त होइन होइन, कुनै बेलामा सेयर गर्ने बेलामा डेफिनेटली सेयर भइहाल्छ नि।
ओहो, मैले त सुनेको भनेको यही इन्टरभ्युजहरूमा हजुरहरूले सोद्धा मात्रै सुनेको होइन, अरू गर्नुभएको छ बिहे?
त भन्नुभएको छैन तपाईँलाई?
अब
तपाईँले हेरेको देखेको सोचेको प्रदीपजी र सङ्गत गर्दै आजसम्म आइपुग्दाको प्रदीपजी के सोच्नु भएको थियो, के पाउनुभयो?
उहाँको फर्स्ट इम्प्रेसनै एकदमै मेहनती, एकदम हार्डवर्किङ आर्टिस्ट जस्तो लागेको थियो। अनि त्यो त मैले प्रत्यक्ष देख्न पनि पाएँ कति मेहनत गर्नुहुन्छ भनेर। मान्छेहरूले बढी बोल्ने यताउता भन्छ, त्यो I feel like he त्यो सोधेकै कुरा जवाफ दिनुहुन्छ होइन, चाहिने कुरा चाहिने ठाउँमै बोल्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हो
यत्तिको सपोर्टिभको एक्टर पनि चाहिन्छ फेरि।
हो नि,
हजुर, त्यही नै हो।
भुवन केसी के सोध्नुहुन्थ्यो त?
तुरन्त दिने होला नि। विकास बोर्डको काम तपाईँलाई आफूले आफूलाई कतिको सेटिस्फाइड हुनुहुन्छ त ल भन्नुहोस् भनेर सोध्ने मात्रै झन् भन्नुपर्ने होइन, क्वेसनमा त्यहाँ भन्नुपर्ने छ त।
Are you married? ल That's lame. As a father चाहिँ मलाई जहिले पनि एकदम मेहनत गर होइन, तिमीले यो एउटा मौका पाएको छौ लाइफमा यो एज एन एक्ट्रेस हुने, तर त्यो इजिली ग्रान्टेड नलिऊ, मेहनत गरिरह भनेर सिकाउनुहुन्थ्यो। अब
अनमोल केसी र समीर भट्ट,
अनमोल त अब पहिलादेखि नै हुन्छ नि, धेरै वर्ष भइसक्यो इन्डस्ट्रीमा, अनि म पनि अब न्यू कमर भएर न्यू कमरलाई सपोर्ट गर्नुपर्छ। सो समीर भट्ट।
अनुभव भएको हिसाबले कति लामो फ्युचर छ दिव्याको?
She's here to not just stay but to rule.
ओहो,
The ultimate noodle experience. Current 3X Spicy Noodles, bold and flavorful.
मनका कुरा मदनसँगको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। करेन्ट्स प्रेजेन्ट्स मनका कुरा मदनसँगको आजको यो श्रृङ्खलामा हामीसँग आफ्ना मनका कुरा साट्नको लागि अभिनेता प्रदिप खड्का र अभिनेत्री दिव्या रायमाझी उपस्थित रहनुभएको छ। प्रदिप र दिव्याको जोडीलाई यहाँहरूले अत्यन्तै धेरै रुचाउनु भएको छ र I think तपाईँहरूले धेरै कमेन्टमा मनका कुरा साट्नको लागि प्रदिप र दिव्याको जोडीलाई उपस्थित गराउनु पर्यो भनेर धेरै नै कमेन्ट गर्नुभएको थियो। तपाईँहरूको कमेन्ट, हाम्रो चाहना, उहाँहरूको समय सबै कुरा मिलिसके पछाडि आज एउटा फ्रुटफुल कन्भर्सेसन हुन गइरहेको छ। हामीसँग आज आफ्ना मनका कुरा साट्नको लागि प्रदिप र दिव्या उपस्थित रहनुभएको छ। उहाँहरू दुवैजना शीर्ष भूमिकामा रहेको चलचित्र पिताम्बर यहाँहरूसँग नयाँ वर्षको शुभकामना साट्दै चैत्र 29 गतेबाट रिलिज हुँदैछ। यो अन्तर्वार्ता चाहिँ रिलिज भएको दिन नै तपाईँले हेर्नुपर्नेछ, चलचित्र पनि रिलिज भएको दिन नै तपाईँले हेर्नुपर्ने हुन्छ। आजको हाम्रो यो श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। प्रदिपजी, दिव्या, स्वागत छ यहाँलाई।
हस्, thank you.
Thank you.
तपाईँ त तेस्रो पटक हो क्या अरे यहीँ होइन?
है मनको कुरा सकिँदै सकिँदैन, मनको कुरा
गरेको नै सकिन्छ र मन कहाँ सकिन्छ, कहिले नयाँ नयाँ कुरा हुन्छ नि। दिव्याको फर्स्ट टाइम हो होइन?
हजुर,
सो दिव्याबाटै कुरा सुरु गरौँला कि के छ प्रदिपजी, अनुमति छ हामीलाई?
एकदम एकदम एकदम
ल गुड, स्वागत छ दिव्या। तपाईँलाई त मैले इन्टरभ्यू अफिसियल्ली हाम्रो फिल्म इन्डस्ट्रीमा welcome गर्न पनि पाएको थिइनँ, स्वागत छ हाम्रो फिल्म इन्डस्ट्रीमा।
Thank you.
कस्तो भइरहेछ? फिल्मी दुनियाँसँग चाहिँ नजिक हुनुहुन्थ्यो तर एक्सन कटसहित चाहिँ रिसेन्टली नजिक भइरहनु भएको छ। आफूले देखिरहेको फिल्म इन्डस्ट्री र एक्सन कटसहितको एक्सपिरियन्स कस्तो भइरहेछ
देखिराख्दाखेरि अब बच्चैदेखि मैले ड्याडलाई यही फिल्डमा देखिरहेको हो नि त होइन, अनि त्यो देख्दाखेरि चाहिँ सजिलै हुँदो होला यस्तो प्यासनलाई प्रोफेसनमा चेन्ज गर्दा जस्तो फिल भएको थियो। अनि रमाइलो हुँदो रहेछ, like once you're very passionate about हुन्छ नि आफ्नो काम, त्यो त्यस्तोमा चाहिँ रमाइलो हुँदो रहेछ।
हो प्रदिपजी?
त्यही डिपेन्ड्स। अब इन्जोय गरिरहेको छ प्रोसेस भनेदेखि रमाइलो हुन्छ, त्यति जबरजस्तीको हो भनेदेखि चाहिँ रमाइलो हुँदैन कुनै पनि चिज, न जस्ट फिल्म होइन, कुनै पनि चिजमा।
अब तपाईँ त अस्ति पनि हामीले कुरा गरेका थियौँ रिसेन्टको एउटा इन्टरभ्यूमा, बाई एक्सिडेन्ट हिरो भएको भन्नुहुन्छ नि त आफूलाई होइन? बाई एक्सिडेन्ट यति राम्रो रिजल्ट पाइरहनु भएको छ, कति मजा हुन्छ यो रिजल्टको?
एकदम ग्रेटफुल छु भनौँ न सबैजनाप्रति, फिल्म इन्डस्ट्री, मिडिया, अडियन्सेस, सबैजना जो जो हाम्रो स्टेक होल्डर हुनुहुन्छ नि होइन। कहिले कहिलेको दुर्घटना पनि मिठो हुँदो रहेछ होइन।
तपाईँ त दुर्घटनाले नै फिल्म इन्डस्ट्रीमा आउनुभएको मान्छे हो नि त, फेरि कहाँ पुग्न लागेको मान्छे कुन दुर्घटनाले गर्दा फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ होइन? त्यही भएर समटाइम्स एक्सिडेन्ट are good होइन? तपाईँको त एक्सिडेन्टल होइन नि।
होइन, प्लान्डै थियो। एउटा बिचमा समयमा चाहिँ म फिल्म इन्डस्ट्रीबाट छुट्टै एउटा म चाहिँ इन्टरनेसनल ल पढ्न गएको थिएँ अमेरिका होइन। अनि पढिरहेको थिएँ, तर त्यति बेला नै मैले अब एक दुईवटा थिएटर क्लास पनि लिएको थिएँ। अनि त्यसपछि चाहिँ I was like होइन, मलाई पहिलादेखि नै यसमा इन्ट्रेस्ट थियो, सो म अब फेरि यसमै जान्छु भनेर फेरि ब्याक टु स्क्वायर वान जस्तो भयो
तपाईँले धेरै डेब्यू अभिनेत्रीहरूसँग काम गर्नुभयो होइन? त्यो बिचमा दिव्या रायमाझी
दिव्याको त डेफिनेटली छुट्टै आइडेन्टिटी छ होइन। उसको अपब्रिङ्गिङ नै फिल्म इन्डस्ट्रीबाटै, हामीले चाहिँ हिरो हिरोइन भनेर बोलाउने जो हुनुहुन्छ उहाँहरूलाई उसले अङ्कल, आन्टी, दिजु, मामा, माइजू भनेर बोलाइरहेको हुन्छ होइन। त्यहीँबाट पनि थाहा हुन्छ उसको ड्याडी त डेफिनेटली भइहाल्यो होइन।
ड्याडी पनि भन्नुहुन्छ,
अनि उसको बुझाइ, उसको कम्फर्ट जोन होइन, मैले अरू डेब्यु गरिरहेको आर्टिस्ट र म आफै डेब्यु गरेर अहिलेसम्मको आइपुग्दाको भन्दा धेरै डिफ्रेन्स होइन। एक हिसाबले हामीहरू बरु सँगैसँगै ग्रो गऱ्यौँ होइन। ऊ चाहिँ एक्जिस्टिङ जति पनि हुनुहुन्थ्यो, प्रकाश सरहरू हुनुभयो होइन, फिल्म इन्डस्ट्रीको डिरेक्टरहरूदेखि सबैजनासँग उसको चाहिँ एकदम फ्यामिली रिलेसन भयो होइन। त्यो हिसाबमा त हामीभन्दा बढी ऊ कन्फिडेन्ट छ, ऊ चाहिँ अझै स्ट्रङ छ यो चिजको लागि जस्तो लाग्छ।
त्यस्तो।
राम्रो, फेरि वाक्कला राम्रो छ नि त प्रदीपजीको, फेरि प्रशंसा गरेर कसैलाई फुरुङ्ग पार्नु पऱ्यो भने एकदम जान्नुहुन्छ
हो,
हो र?
होइन? तर अब रियालिटी पनि होला यो, I think.
एक्ज्याक्टली।
अब यो त होइन, अब कामले जताउने कुरा हो नि त। जति नै फिल्मी दुनियाँको मान्छे भए पनि एट the end फेरि फिल्मी दुनियाँबाट आएको मान्छेहरूलाई झन् धेरै गाह्रो छ। यहाँ न्यु कमरलाई अथवा चाहिँ फिल्मी दुनियाँ नभएकाहरूलाई यो इन्डस्ट्रीमा आउन गाह्रो छ भनिन्छ, तर फिल्मी दुनियाँबाट आएका मान्छेहरूलाई प्रुभ गर्न झन् गाह्रो छ। त्यो प्रेसर हुन्छ थोरै बहुत।
हजुर, डेफिनेटली हुन्छ, किनकि अब मलाई त एज अ अब ड्याडी एक्टर भएको कारणले गर्दा यो इन्डस्ट्रीमा छिर्न सजिलो भयो होला होइन। तर त्यो छिरेपछि त्यो मात्रै सबै कुरा होइन नि त होइन, त्यो आफूलाई प्रुभ गर्नु पर्यो। सो त्यो चाहिँ एट the and आफ्नै मेहनत र परिश्रममै डिपेन्ड गर्छ जस्तो लाग्छ, किनकि त्यो आफूले मेहनत गरेन भने चाहिँ अडियन्सले त्यो देख्नुहुन्छ क्या। अनि त्यही नै हो, लाइक सो त्यही मेहनत गर्नुपर्छ।
अनि I think तपाईँहरू दुईजनाको केमिस्ट्री अर्को एक हिसाबले पनि मलाई मिल्छ जस्तो लाग्छ कि मैले धेरैवटा इन्टरभ्यू दिव्याको तपाईँहरू सँगैको होस् अथवा सोलो होस् सबै म्याक्सिमम् इन्टरभ्यू हेरेको छु, किनभने दिव्याको वेल रिसर्च भएको हिसाबले पनि तपाईँको त I think हामी सँगसँगै सहयात्रा गरेको भएर पनि झन् त्यो एउटा सामिप्यता छ। तर को आएछ त नयाँ भन्ने हिसाबले पनि हेरिन्छ। तर अब दिलीप दाईको छोरी भनिसके पछाडि हेर्ने हाम्रो दृष्टिकोण मायालु हुन्छ अर्को एउटा हिसाबको, तर के बोल्दैछ कसरी प्रेजेन्ट हुँदैछ भन्ने क्युरियोसिटी जहिले हुँदो रहेछ दिव्याप्रति। अनि यस्तो मजाले फ्लुएन्टली बोल्नुहुन्छ होइन, त्यो अडियन्सले दिएको रेस्पोन्सको हिसाबले पनि हेरेको मैले। अनि आफूलाई एकदम काम कुल्ली प्रेजेन्ट गर्नुहुन्छ। अब बिहाइन्ड the scene होला, रस होला, टेन्सन होला, प्रेसर होला, is a different thing, तर जब क्यामेरा अन हुन्छ I think त्यो हाम्रो ड्युटी पनि हो होइन। अनि एकदम कामली कुल्ली प्रेजेन्ट गर्नुहुन्छ। अनि जुन अपब्रिङ्गिङ I think दिव्याको त्यही हिसाबले पनि भयो होला र त्यो सकारात्मकता यो ऊर्जा आइरहेको छ होला। अडियन्सले जसरी लिइरहनु भएको छ यो बिचमा दिव्यालाई कसरी लिइरहनु भएको छ आफूले चाहिँ अडियन्सको रेस्पोन्सलाई?
अब सुरुमा त मलाई एकदम बिफोर एक्टर अलिकति डर लागेको थियो। अब फर्स्ट टाइम यसो पब्लिकली सबैजनाको अगाडि इन्टरभ्युज दिने, पब्लिकली प्रेजेन्ट हुने होइन, एकदम डर लाग्थ्यो, किनकि म चाहिँ अलिक इन्ट्रोभर्टेड मान्छे हो कि, अनि कस्तो रेस्पोन्स आउला भनेर डर लागिरहेको थियो। तर थ्याङ्कफुली होइन, राम्रो रेस्पोन्स आएछ, मलाई सबै दर्शकहरूले माया दिइराख्नु भएको छ, सो एकदम एप्रिसिएट गरिरहेको छु म।
यो दिव्याको यो जुन छ, हामी जहिले पनि यो अझ अझ बाहिर बसेर आउनुभएका कलाकारहरूको चाहिँ त्यो मदर टोनमा नबोल्ने समस्या धेरै भयो भन्ने सुनिन्छ कि यो कति तपाईँले सिकाउनु भयो यसरी प्रेजेन्ट हुनु भन्छ इन्टरभ्यूमा भनेर?
मदर टोनलाई नेपालीमा के भन्छ?
राष्ट्रिय भाषा, I don't know, मातृभाषा
मातृभाषा। यसरी सिकाएको होइन होइन।
सिकिरहेको छु,
ऊ अचम्मै लाग्छ। उसको टोनमा पनि त्यस्तो प्रब्लम छैन। उसले जुन वर्ड सेलेक्सन्सहरू छ होइन, कुनै पनि चिजमा त्यस्तो लाग्दैन कि दसौँ वर्ष बाहिर बसेर होइन हुर्केर अनि त्यसपछि फेरि नेपाली सोसाइटीमा आउँदै गर्दाखेरि उसलाई एडजस्ट गर्न गाह्रो भएको भन्ने जस्तो लाग्दैन। अब मलाई त डाउट लाग्छ उता पनि नेपाली बोल्थ्यो कि अब होइन, खैरेहरूलाई उल्टो नेपाली सिकाएर आयो कि भने जस्तो फरेनर्सलाई। जोक्स अपार्ट, उसको मेहनत चाहिँ के छ भने फिल्ममा डायलग डेलिभरीहरू पनि अब मोस्ट अफ the time उसले चाहिँ हामी त मिक्स नै गरेर हुन्छ नि त होइन। अनि एक्टरको बेलामा पिताम्बर she was trying so hard to हुन्छ नि नेपालीकरण गर्नको लागि क्या। अनि यसलाई नेपालीमा के भन्छ, यसलाई नेपालीमा के भन्छ भनेर सोद्धाखेरि चाहिँ मैले यसलाई यो भन्छ, तर त्यो भन्न जरुरी छैन, इङ्ग्लिसमै भन्दा हुन्छ भनेर भन्थेँ। तर उसले मेहनत चाहिँ गरिरहेछ र त्यो देखिन्छ भने उसको काममा।
अब त्यो त अडियन्सले पूर्ण रूपमा हेरिसके पछाडि र हेर्दै गइसके पछाडि पहिलो दोस्रो चलचित्रबाटै आर्टिस्टहरूलाई जज गर्न थाल्यो भने अन्याय हुन्छ जस्तो लाग्छ मलाई जहिले पनि होइन। किनभने सुरुवात जहिले पनि मत्थर नै भएको राम्रो हुन्छ कि एकैचोटि धेरै चर्चामा आइयो भने फेरि गाह्रो हुन्छ कि सम्हाल्न।
किपअप गर्न हो नि।
के हो प्रदीपजी?
यस्तो लाग्छ, काम बोल्नुपर्छ मान्छेभन्दा पनि होइन। मलाई चाहिँ जहिले पनि त्यही लाग्छ, बोल्नै पर्ने अवस्थामा आफूलाई डिफेन्स गर्न पऱ्यो, आफूले आफूलाई डिफेन्ड गर्न पऱ्यो भनी बोल्न पनि पऱ्यो। किनभने अहिलेको टाइममा पिटपाट पारेर पावर देखाएर हुँदैन होइन। आफ्नो कुरा एज एउटा डेमोक्रेसी छ, सबैले आफ्नो कुरा राम्रोसँग राख्न सकिन्छ। भोइसलेसहरूको लागि कसैले बोलिदिने ठाउँ होला। अनि त्यही हो मैले भनेको। तर जति बोले पनि अल्टिमेटली फेरि कामले बोलेन भनेदेखि चाहिँ त्यो निरर्थक हुन्छ होइन, कामको केसमा चाहिँ होइन। अब अन्याय पर्दाखेरिको त अलग पाटो भयो। अनि त्यो केसमा चाहिँ आर्टिस्टको काम त झन् धेरै एकदमै प्रष्ट रूपमा भिभिडली स्क्रिनमा देखिन्छ क्या। मैले यस्तो गरेँ त्यस्तो गरेँ गरेर भन्नै पर्दैन, त्यो काम देखेन भनेदेखि वेस्ट भयो क्या। साइन्सको एउटा प्रिन्सिपलै भनौँ न होइन, वर्क भनेको के भन्दा फोर्स इन्टु डिस्टेन्स होइन। हामीले भित्ता ठेल्यौँ, पुरा भित्ता ठेल्यो, यो वाल ठेल्यो, पसिना पसिना थाक्यो, फोर्स त गयो नि त होइन। तर डिस्टेन्स कति कभर भयो त? त्यो भित्ता 1 मिटर पनि 1 इन्च पनि सरेन भने चाहिँ काम भएन, थाक्यो मात्र काम भएन होइन। हो एक्ज्याक्टली त्यसरी नै वर्क हुनको लागि केही चिज चाहिँ देखिन पऱ्यो, देखिएन भनेदेखि मेहनत मात्रको चाहिँ त्यति रिजल्ट देखिएन भने चाहिँ रङ ल्याउँदैन भनौँ
तपाईँ जिएकै इक्जाम्पल हुन्छ है खासमा।
I know.
तपाईँलाई यो संस्कृत धर्म कर्म सोध्यो भने त्यसमा पनि छ, तपाईँलाई साइन्स पनि छ, म्यानेजमेन्ट पनि छ, मार्केटिङ पनि छ, अब एक्टिङको त कुरै गर्नु परेन।
हो र।
तपाईँ अध्ययनशील हुनुहुन्छ कि यो खासमा कोहीलाई भगवान्ले दिएको हुन्छ नि वरदान?
होइन, त्योभन्दा नि म एकदम क्युरियस मान्छे हो होइन। एकदम यस्तो खालको क्युरियोसिटी हुन्छ कि त्यो कुरा पत्ता नलगाएसम्म एकदम रेस्टलेसनेस हुने क्या। अनि over the period of time, अब यो त बच्चैदेखि लागेको बानी भयो, अनि खोज्दा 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 चाहिँ त्यो चिजहरू स्ट्राइक हुने क्या होइन। अनि कहिले साइन्सबाट ड्राइभ हुन्छ, कहिले एस्ट्रोलोजीबाट, कहिले जियोग्राफीबाट, कहिले कहाँबाट आउँछ होइन। तर त्यसले आफूले आफूलाई कन्भिन्स गर्न चाहिँ सजिलो हुन्छ। यो अरूको लागि भन्दा नि आफ्नै लागि गरेको चिज
यो ज्यादा लजिकल को स्टार पर्यो भने कस्तो हुँदो रहेछ कि?
गाह्रो हुँदो रहेछ किपअप गर्नको लागि।
सजिलो हुँदो रहेछ भनौँ न, बोल्नै पर्दैन, उयो बोलिदिन्छ सबै
अँ बोले, अँ सुनेर बस्ने।
है।
सो दुईवटा सिनेमा भयो दिव्याको, दुईवटै प्रदीपजी हुनुहुन्छ को स्टार होइन। पहिलो सिनेमामा प्रदिप खड्का मेरो को स्टार हुनुहुन्छ भन्दाखेरि हेर्नु त भएको थियो होला डेफिनेटली उहाँको कामहरू अगाडि होइन।
हजुर।
अब सिनेमा इन्डस्ट्री रिलेटेड फ्यामिलीको भएपछि झन् धेरै हेरिन्छ होइन। तर के लागेको थियो झट्ट दिमागमा?
म त एकदम खुसी थिएँ, लाइक हुन्छ नि उहाँको पहिलादेखि मैले कामहरू हेरेको थिएँ अनि रिसेन्टली त्यो एक्टर अगाडि चाहिँ मैले ठ्याक्क प्रकाश पनि हेरेको थिएँ अनि कस्तो राम्रो एक्टिङ गर्नुभएको थियो। अनि मैले चाहिँ वाउ, लाइक उहाँ जस्तो मान्छेसँग एउटा स्क्रिन सेयर गर्न पाउँदा, त्यो पनि आफ्नो फर्स्ट डेब्यू गर्न पाउँदा चाहिँ म एकदम खुसी थिएँ। धेरै कुरा सिक्न पाइन्छ भन्ने थटमा आएको थिएँ।
अनि यो सेकेन्ड चलचित्रमा चाहिँ
सेकेन्डमा पनि खुसी थिएँ एकदमै, हुन्छ नि अब म उहाँसँग अब फर्स्ट मुभी गरिसकेपछि एउटा कम्फर्ट जोन क्रिएट भइसकेको थियो होइन, अनि सेकेन्ड मुभीमा पनि उहाँसँगै गर्न पाउँदा चाहिँ त्यो स्मुथली नै गएको थियो सबै कुरा।
अब बाई एक्सिडेन्ट हुन्छ भने जस्तो यो सेकेन्ड चलचित्र तपाईँको बाई एक्सिडेन्ट भएको हो नि त, कोही अरू हुनुहुन्थ्यो तपाईँ आउनुभयो होइन। यो उहाँ आउनमा चाहिँ ठुलो योगदान छ अरे क्या प्रदीपजीको।
अब मैले जवाब दिने कि उहाँले दिने हो?
हजुरलाई हेर्दै हुनुहुन्छ।
म भन्दा पनि मैले त त्यसमा जवाब दिने ठाउँ छैन होइन। अब you can say.
मलाई चाहिँ खास गरी होइन बिफोर एक्टर नै मेरो कृषादीसँग कुरा हुन्थ्यो कि, अनि तर उहाँहरू चाहिँ अलिक पछि जाने प्लान थियो अनि एक्टर अगाडि जाने प्लान थियो। सो मैले चाहिँ अब एक्टरबाटै अब सुरु गरौँ भनेर आएको थिएँ। अनि पछि फेरि खै के भयो, मेरो एक्टरको सुट सबै सकेपछि मलाई फेरि कृषा दिदीले फोन गर्नुभयो कि, अनि स्टिल इन्ट्रेस्टेड भन्नुभयो। अनि अब मेरो काम पनि सकिसक्यो, I was like yeah sure why not भनेर अनि म परासी पुगेको थिएँ।
नम्बर चाहिँ मैले दिएको, त्यति मात्रै हो मेरो योगदान भनेको।
नम्बर चाहिँ दिनुभएको थियो, त्यो योगदान चाहिँ हो।
त्यति योगदान चाहिँ अब होइन, क्रेडिट लिनै पऱ्यो नि, मैले नम्बर नदिए भए कहाँ खेल्न पाउँथेँ। त्योभन्दा पनि जस्तै कमिनाको बेलामा पनि उसलाई अप्रोच भएको हो होइन, प्रेमगीत सिरिजकै बेलामा पनि पोटेन्सियल मान्छे हो भनेर धेरैले रेकमेन्ड गरेर आएको हो। अनि त्यो बाहेक भनेको अरू धेरैवटा फिल्मको उसको त अब समस्यै थिएन नि, कोअर्डिनेट गर्नलाई त गाह्रो थिएन, उसको अरू फिल्महरूसँग पनि कुरा भइरहेको थियो। त्यस्तै पिताम्बर भन्ने टाइटल थिएन होला, तर कृषा दिदीले चाहिँ फिल्म गर्छु भन्दै गर्दाखेरि नोटिस गरेर किप इन टच चाहिँ हुनुहुन्थ्यो होइन। अनि त्यति हो, त्यो अरू केही पनि होइन, संयोग कोइन्सिडेन्स नै हो।
मैले त हजुर एक्टरमा हुँदाखेरि उहाँहरूको डान्स, उहाँले डान्स पनि गर्नुभएको थियो गीतमा होइन, अनि मलाई हामीलाई देखाउनु पनि भएको थियो।
ए अँ
अनि मैले वा यो गीत त खतरा हुन्छ भनेर त्यो पनि गरेको थिएँ।
हो, आजकल मैले त वर्कसप सुरु गरिसकेको थिएँ, डान्सहरू रिहर्सलहरू गरिसकेको थियो। स्ट्रेट फरवर्ड भएर भन्नुपर्दाखेरि उहाँको फिल्म दुखी आत्माको स्केड्युल र पिताम्बरको स्केड्युल सेम टाइम पऱ्यो होइन।
जुधेको थियो।
अनि त्यसपछि मेकरले अभियसली अब अल्टरनेट सोच्दै गर्दाखेरि फेरि एकचोटि अब दिव्या स्ट्राइक भएको मात्रै हो त्यो, त्यति नै हो। तर अहिले ठिक छ, गफ गर्नु रमाइलो मजा आयो।
होइन, ऊ पनि भयो नि त, कुरा गर्ने अर्को एउटा बाटो पनि भयो नि त।
हो नि, टपिक त पाइयो नि त, हो नि।
अनि फेरि अर्को चाहिँ I think तपाईँको यो प्रेम गीत होइन बाट नोटिस भएको प्रेम भएको हिसाबले होला, यो प्रेमले कहिल्यै नछोड्ने भयो तपाईँलाई होइन?
नछोड्ने भएन, म त्यही भने त्यो, तर नछोडोस् जस्तो पनि लाग्छ होइन। र राम्रो चिज
हरेक फिल्ममै नछोडेपछि त समस्या हुन्छ होला नि त फेरि।
अडियन्सहरू त आजभोलि एकदम स्मार्ट हुनुहुन्छ क्या होइन। त्यो यो चिजले कतिको वर्क गरिरहेछ छैन भन्ने कुरा चाहिँ बुझेर अब एटलिस्ट हेडलाइन बनिरहेछ, अब हजुरलाई थाहा हुन्छ होइन, हामीलाई भन्दा पनि त्यो रिच भइरहेछ छैन, त्यो कन्टेन्ट मान्छेले भइरह होला र सबै चिज त्यसमा सेन्ट्रिक भइरहेछ, त्यसमा ल्यान्ड गरिरहेछ होइन, काम गरिरहेछ भनेदेखि यसले काम गरुन्जेलसम्म किन बदर गर्नु
पर्सनली त बदर होला नि त आफूलाई, फेरि आफ्नो मान्छेलाई होला, आफूलाई नभए।
हुँदैन, त्यो त्यस्तो हुँदैन। किनभने फिल्म इन्डस्ट्रीको नेचर अफ जब होइन, जुन प्रोफेसनमा छ त्यसलाई त अन्डरस्ट्यान्ड गर्न परिहाल्यो नि होइन भनेदेखि त त्यो जब डिस्क्रिप्सन नै थाहा नभइकन त सिभी किन बुझाएको त, काम गर्नै छैन भनेदेखि होइन, आउने अनि यो चाहिँ मन परेन भन्न त भएन नि।
त्यही त।
अब तपाईँको चाहिँ यो फेरि एट the end अडियन्सले रुचाएर केमिस्ट्री राम्रो भएर कमेन्ट्सहरू आउनु एउटा आर्टिस्टको सक्सेस हो होइन, काम गर्ने नै त्यसको लागि हो नि त होइन।
हजुर।
हो।
पेयर राम्रो देखियोस्, अझ लभ स्टोरी सिनेमामा त त्यो रियल लाइफ फिल हुनु पर्यो, तर हल्ला चलाउनेहरूले चाहिँ रियलै चलाइदिन्छन् कि फेरि यहाँ कस्तो खराब दुनियाँ छ भने नि हाम्रो होइन।
अब हल्ला भनेकै अब त्यो रियल होइन नि त होइन। अनि पहिलादेखि नै अब मेरो ड्याडकै बेलादेखि होइन, ड्याड पनि जुन मुभी गरे पनि अब जर्नलिस्टहरूले पेरअप गरिदिने क्या। सो एकदम म चाहिँ बच्चैदेखि एक्सपेक्टेड नै हो, लाइक देखिरहेको हो, सो नथिङ न्यू जस्तो फिल भएको थियो। अनि यहाँ न्युज देखेपछि पनि लाइक अब अफेक्ट गर्न दिनु भएन आफूलाई।
हो भनेपछि त बच्चैदेखि दिलीप दाईको पनि सुनिराखेको समाचारमा होइन, मन्जु भाउजूको रियाक्सन के हुन्थ्यो?
हजुर। मम्मी त यतिकै हाँसेर ए आज योसँग पेरअप भएछ अनि हामी त हाँसेर बस्थ्यो, not a big deal. त्यति बेला सोसियल मिडिया त्यस्तो थिएन नि त अहिलेको जस्तो, सो त्यति हल्ला हुँदैन थियो होला अहिलेको जस्तो, तर पहिला पनि हुन्थ्यो, अहिले पनि हुन्थ्यो। नेपालमा मात्रै होइन, अमेरिका, इन्डिया सबैतिर त्यो एक्टर एक्ट्रेसको हुन्छ नि त्यो एउटा केमिस्ट्री भएपछि हल्ला स्वाभाविकै हो।
त्यो होइन, एउटा त्यो त छँदैछ। हजुरको मैले हाम्रो उज्जवल घिमिरे डाइरेक्टर सरसँग एउटा फिल्ममा काम गरेको थिएँ होइन, उहाँ एकदमै धेरै भिलेन रोल खेल्ने नि त होइन, एन्टागोनिस्ट खेल्ने। अनि उहाँको घर चाहिँ रोडको छेउमा थियो अरे। राति 3 बजे 4 बजेतिर जाँड खाएर आउने मान्छेहरू हुन्छ नि होइन, ए यो डाकुको घर हो, ओ डाकु बाहिर आएछ उहाँलाई भन्ने कि उहाँले एकदम धेरै एन्टागोनिस्ट रोल खेल्ने, ए डाकु डाकु बाहिर आएछ त हिरो यस्तो गर्ने भनेर पुरै गाली गर्ने उहाँलाई होइन।
ए अँ हो नि, अँ
अनि फ्यामिलीले अब यो भिलेनको रोल खेल्न छोडिदिनु, यो गाली खाइयो धेरै, अब साँच्चीकै बिलिभ लाग गर्नुहुन्छ नि त होइन अडियन्सहरूलाई, यो त एकदमै इभिल मान्छे होला, यसले त हिरोलाई कति दुःख दियो, हिरोइनलाई कति दुःख दियो, समाजमा कस्तो, अनि त्यो बिलिभेबिलिटी नै हो।
अँ
अनि पेयर राम्रो देखिरहेछ र अडियन्सले एक्सेप्ट भएको छ भने त्यो झन् एक हिसाबले हाम्रो सक्सेस हो कि। त्यो कास्टिङ गर्दै गर्दाखेरि पनि म्याच भएन भन्नुको सुन्नुभन्दा त कस्तो राम्रो म्याच भएको भन्नु नै हाम्रो लागि त सक्सेस हो नि।
सक्सेस हो। हो नि।
अनि अब दुवैजना यो विषयमा मैले एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, तपाईँहरू क्लियर पनि हुनुहुन्छ, ओपन अप पनि हुनुहुन्छ। लास्ट टाइम तपाईँले आउँदाखेरि रिलेसनसिप के छ भन्दा कम्प्लिकेटेड छु म भन्नुभएको थियो होइन? होइन, अब तपाईँको कम्प्लिकेटेड रिलेसनसिप उजागर भइसकेछ, एउटा इन्टरभ्यू हेर्दै थिएँ म होइन।
हो
तपाईँले त यो फिल्म इन्डस्ट्रीको कोही चाहिएन मलाई भनेर खुल्ला खुल्ला क्यामेरा अगाडि नै भनिसक्नु भएको रहेछ।
भनिसक्नु।
तर त्यसमा मलाई थप्न चाहिँ एउटा के मन छ भने नि प्रदीपजी, जस्तो हुनुहुन्छ यो त्यो सबै भइसक्यो होइन, तर आधिकारिकै भइसक्यो रे भन्ने मान्छेहरूले चाहिँ जुन बेला उहाँ अस्ट्रेलिया जानुभएको थियो र तपाईँ पनि जाने सोचाइमा हुनुहुन्थ्यो, thank God भूकम्प आयो र हामीले तपाईँलाई फिल्म इन्डस्ट्रीमा पायौँ, त्यो हामीलाई खुसी लाग्छ। कहिलेकाहीँ ठुला दुर्घटनाहरूले केही राम्रो हुन्छ भनेको। तर तपाईँहरू कोर्ट म्यारेज मात्रै होइन, अफिसियल्ली विवाह गरेको देखेकै मान्छे छौँ भन्ने छन् यो बजारमा।
यो त मैले फर्स्ट फिल्मदेखि नै सोध्नु भएको छैन, सुनेको के फर्स्ट फिल्मदेखि सुनेको कुरा हो।
मैले सोधेको छैन है, अफिसियल्ली बिहे गरेको, तर अहिले कोर्ट म्यारेज होइन, अफिसियल्ली तपाईँले बेहुलाकै ड्रेस लगाएर बिहे गरेको देख्नु भएको छ अरे।
अब यस्तो हुन्छ, यो कुरा लुकाउनु पर्ने कुरा त होइन होइन, कुनै बेलामा सेयर गर्ने बेलामा डेफिनेटली सेयर भइहाल्छ नि, खुसीको
ओहो।
तर यत्रो वर्ष कुरेको किन हामीलाई खुसी सुनाउनुहुन्न?
कुरा हो होइन। लुक्छ कसरी भन्नु न, यदि बिहे हो भने लुक्छ त लुक्दैन नि, कसरी हो र?
सक्यो त लुकाउन सकिन्छ फेरि, उदाहरण तपाईँ हुनुहुन्छ भन्छन्।
ओहो।
अब होइन, त्यो चिजको राइट टाइम आए पछाडि भइहाल्छ त्यो। त्यसमा त्यो अब फेरि बिहेको कुरा गर्ने हो भनेदेखि चाहिँ 3 टाइप्स अफ बिहे हुन्छ अरे क्या होइन, एउटा सोसल म्यारिज, एउटा इमोसनल म्यारिज, एउटा लिगल म्यारिज होइन।
कहिले देख्न पाउँछौँ क्या हामीले?
अब इमोसनल म्यारिज भनेको त लभ एट फर्स्ट साइट भने होला हो, म त उसैसँग बिहे गर्छु भन्नेवाला एउटा इमोसनल म्यारिज भयो, त्यो सबैभन्दा पावरफुल म्यारिज हो होइन, लिगल सिस्टम र सोसल सिस्टमको भन्दा। तपाईँले भनेको कोर्ट म्यारिज लिगल सिस्टमवाला भयो। अनि अब सोसल म्यारिज भनेको त समाजको लागि गर्ने बिहे त समाजसँगै गरिन्छ होला नि त, लुकेर गऱ्यो भने त त्यो किन जरुरी छ र होइन?
सानो समाज थियो होला त्यो बेला होइन, यति ठुलो समाज तपाईँको भइसकेको थिएन होला।
ठिक छ, अहिले अब पिताम्बर ब्याक टु पिताम्बरमा आउनु पऱ्यो अब।
त्यही त पिताम्बर भनेकै समाजमा यो के अरे त्यो सफा गर्ने भने जस्तै यस्ता हल्ला र गसिपहरू सफा गर्नको लागि पनि त हामीले त सोध्नु पऱ्यो नि त।
हो है, सफा गर्ने हो
यो पनि पिताम्बरै हो कि प्रश्न पिताम्बर हो होइन?
होइन, पिताम्बरमय नै होइन, पिताम्बर सम्झाउनु पऱ्यो। कृष्ण दिलाले डिरेक्टर
अँ।
त्यही त मेरो प्रश्नै पिताम्बर हो,
प्रड्युसरले हेर्दै गर्दाखेरि मनको कुरामा खालि तनको कुरा मात्रै भयो, यहाँ मनको कुरा भएन भने जस्तो होला।
त्यही त मेरो प्रश्नै पिताम्बर हो कि पिताम्बरले भनेको
तपाईँलाई म पार्टी खुवाउने बेला बोलाउँछु ल,
होइन। पार्टी धेरैवटा खाइसक्यो तपाईँको, चाहे त्यो बर्थडे होस्, सक्सेस होस् होइन, सबै खाइयो।
चाहियो के त भन्नु,
तर यो मेरो पिताम्बर प्रश्नले चाहिँ होइन त्यो क्रिस्टल क्लियर हुनु भएन कि तपाईँले क्रिस्टल क्लियर जवाफ आएन कि। तिनवटा बिहेको उदाहरण पनि दिनुभयो, लजिक घुसाइसक्नुभयो तपाईँले त्यहाँ आफ्नो साइडबाट।
त्यो टाइम त्यस्तो छैन कि, त्यस्तो भएपछि भन्छु भनेको।
ल ठिक छ, तपाईँलाई चाहिँ अब यो हो होइन थाहा छैन, तर पनि अब सुनिएको विवाहित अभिनेतासँग यति जोडी रुचाइरहनु भएको छ,
अँ। अब
यसमा पिताम्बर केही प्रयोग गर्नुपर्ने छ कि छैन?
मैले त सुनेको भनेको यही इन्टरभ्युजहरूमा हजुरहरूले सोद्धा मात्रै सुनेको होइन।
त भन्नुभएको छैन तपाईँलाई?
अनि गर्नुभएको छ बिहे?
अब ए तरिका
कोही हुनुहुन्छ पनि भन्नुभएको थिएन?
म
झुट प्रदीपजी, हाम्रो त बहिनी भान्जी सबै हो उहाँ।
है है।
त्यस्तो केही पनि छैन होइन, उहाँले त्यस्तो सेयर त गर्नु भएको छैन। तर त्यही अब के भनौँ म, हामी त अनस्क्रिन कपाल हो होइन, अनि भेरी ह्याप्पी। अब हाम्रो ब्याक टु ब्याक फिल्म भइरहेछ अनि अडियन्स
यो धेरै भन्दा भन्दा अर्को फिल्मै खेल्न नमिल्ने जस्तो हुन लागिसक्यो क्या।
अँ
अब यदि तपाईँहरूलाई फेरि अर्को फिल्म नगरोस् जस्तो लागेछ भनेदेखि चाहिँ यही चिज समातेर हिँडौँ।
यो प्रश्नले कहाँ विवाहलाई एक विवाह गरेर चाहिँ
विवाह
होइन होइन, ए प्रदीपले फिल्ममा हाल्यो रे यसको लप्परे भनेपछि अर्को फिल्म गऱ्यो भने पनि फेरि प्रदीपले हाल्यो रे भन्ने जस्तो देखिने भयो नि त होइन।
फेरि फिल्म खेल्नलाई रोक्छ त?
अब त फिल्मै गर्न नपरे हुन्थ्यो।
यसलाई पिताम्बर प्रयोग गरेर क्लियर गरौँ न त के के हो।
हो एक्ज्याक्टली। अब यही चिज यसरी नै तन्काइराख्यो भने झन् यस्तो खालको अक्वर्ड सिचुएसन आउँछ कि फिल्म गर्न अगाडि सोच्नुपर्ने हुन्छ। प्रदीप सर ओहो प्रदीप भएको फिल्ममा त हल्ला बढ्ता हुन्छ, नगरौँ भन्नुपर्ने अवस्था आउने बेला हुन लागिसक्यो होइन। यदि साँच्चीकै मन परेको हो पेयर भनेदेखि त अझै धेरै फिल्म आए हुन्थ्यो भन्ने चाहिँ हुनपर्ने हो। यहाँ त गर्न अगाडि तर्सिनु पर्ने बेला हुन लागिसक्यो।
त्यही त।
तर यो पनि अघि दिव्याले भने जस्तो दिलीप दाईहरूको अझ राज दाईहरूको जेनेरेसनमा यस्तो हुँदैन थियो नि त। राज दाई र करिश्माले कति धेरै सिनेमाहरू सँगसँगै गर्नुभयो होइन, पेयर रुचाइसके पछाडि कन्टिन्युली सिनेमा गरिदियो भने चाहिँ झन् धेरै खुसी भइन्थ्यो। अचेल चाहिँ लप पारिहालिन्छ।
हो, तर गर्नै मिलेको छैन। अब यहाँ अब फेरि अर्को एउटा फिल्म कुरा पनि हुन्छ नि त। ल तपाईँहरू ओहो ब्याक टु ब्याक हुन्छ, म इन्टरभ्यूमा यही कुराको जवाब दिँदा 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 थाकिसकेँ, मैले लगेर हालेको भन्ने हुन्छ।
अँ
अहिले 1-2 वर्ष होल्ड गर्नुहोस् अब भन्नुपर्ने बेला भइसक्यो।
अँ
यो त राम्रो भएन नि त।
को हो त्यस्तो प्रश्न गर्ने? त्यस्तो प्रश्न होइन।
यहाँ क्लोज लाउनेवाला क्यामेरा कहाँ छ होइन?
यस्तो ब्याक टु ब्याक कुराहरूले दिव्यालाई चाहिँ केही समहाउ होइन, करियरको भर्खर सुरुवात हुँदैछ, केही सोच र बाध्य बनाउँछ कि बनाउँदैन?
यस्तो हो, मलाई पर्सनली त अफेक्ट गर्दैन, किनकि यो सब कुरा मैले प्रिपेयर गरेरै आएको थिएँ होइन। ल यस्तो अभियसली धेरै प्रदीपसँग होइन, जो अब हुन्छ नि यो इन्डस्ट्रीमा आएपछि धेरै स्क्रुटनी हुन्छ, धेरै मान्छेहरूले के के न्युज बनाउने, त्यो एकदम नर्मल कुरा हो जस्तो लाग्थ्यो।
म त प्रदीपसँगै नाम जोडिन्छ भनेर। ए ओके,
तर अलि नराम्रो लाग्ने चाहिँ अब मेरो ममलाई होइन, मम त अब आफ्नो हस्बेन्डलाई त्यस्तो पहिला हुँदाखेरि त it was normal होइन, तर आफ्नो छोरीलाई त्यस्तो हुँदा चाहिँ एउटा आमालाई चाहिँ अफेक्ट गर्दो रहेछ क्या। अनि त्यो देखेर चाहिँ अलिक नरमाइलो लाग्छ।
गफ गर्नुहुन्छ यो टपिकमा समाचारहरू देख्यो भने आमा छोरी
मलाई स्क्रिनसट पठाउनुहुन्छ, ल यस्तो न्युज आयो उस्तो न्युज आयो, ला नानु के गर्ने भनेर टेन्सन, मम्मी प्लिज रिल्याक्स, केही हुँदैन, यस्तो न्युज त आइ नै रहन्छ भनेर सम्झाउनुपर्छ क्या मैले ममलाई चाहिँ।
यत्तिको म्याच्योर छोरी चाहिन्छ फेरि होइन।
हो
फेरि उहाँले पनि यो छोरी भर्खर भर्खर करियर सुरुवात गर्दैछ भनेर I think consciousness त आमाको मन मात्रै ऊ भएको, नभए उहाँलाई पनि थाहा छ नि त इन्डस्ट्री कस्तो। I think हामीभन्दा धेरै साथी इन्डस्ट्रीको त उहाँको छ होइन। टक्क सर्कल बनाएर अझ युएसमा हुँदाखेरि त टक्क हामीले स्क्रिनमा हेर्ने हिरोइनहरूसँग टक्क गेट टुगेदर गरिरहनु भएको हुन्छ होइन, यस्तो मजाले सबैसँग। अनि I think Dilip दाईभन्दा धेरै भाउजूसँग क्लोज हुनुहुन्छ उहाँहरू पछिल्लो टाइम भनिसके पछाडि यी हल्लाहरू हुन् हामीले सुनेका भनेर हामीले चित्त बुझायौँ होइन। तपाईँहरू पनि त्यही भनेर चित्त बुझाउनु होला। पिताम्बरले बाँकी कुरा सफा गरिहाल्छ, जे हो आखिर त्यो चम्काउने काम त पिताम्बरको होइन। अझ
हो हो।
ओ
ट्रेन्ड छ क्या यहाँहरूको फिल्मको, फेरि म हो पिताम्बर, को हो
ए हो
अँ
पिताम्बर मात्रै
पिताम्बर।
हो।
आउँछ होइन। को हो पिताम्बर यहाँहरू दुईजनामा चाहिँ?
पिताम्बर त अब पिताम्बर भनेको चाहिँ अब एउटा एसेन्स भनौँ न, हामीले त्यो प्रेस इन्टरेक्सन पनि भनेको थियो। तामाको भाँडा एउटा पवित्र मानिन्छ होइन, लात्ती लाग्यो भने पनि ढोग्ने ओर्ने चलन छ। त्यो भाँडा फोहोर भयो भनेदेखि चाहिँ पिताम्बरले सफा गर्दो रहेछ, त्यो सफा गर्ने चिजलाई पिताम्बर भनिन्छ सायद होइन। अनि अर्को भनेको त कपडा हुन्छ, भगवान्लाई चढाउने पिताम्बर हुँदो रहेछ क्या, पहेँलो खालको कपडा। अनि मोस्ट प्रोबेबली फिल्मको वर्ल्ड जुन छ, जुन सेटअप छ, त्यो सेटअपमा चाहिँ अब राइट रङ भन्दा पनि ह्युमन बिइङ भनौँ न, ह्युमन भन्नासाथ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यस्ता खालका सोसल इभिल्सहरू पनि डेफिनेटली आउँछ होइन। अब ह्युमनमा सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा पनि हुन्छ, सँगसँगै षड्रिपुहरू पनि हुन्छ नि त होइन। अनि त्यो मध्येमा अहिले के बढी व्याप्त छ त्यसले म्याटर गर्ला, हुन चाहिँ सबै नै हुन्छ होइन। त्यो भइसकेपछि त्यो व्याप्त भएछ र त्यो समस्यालाई सफा गर्ने क्यारेक्टर चाहिँ पिताम्बर हुनसक्छ होइन। अब पिताम्बर जो छ त्यो आफैले पनि राइट अप्रोच, पहिला राम र रावण भने जस्तो एकदमै धेरै डिस्टिङ्क्ट क्यारेक्टरहरू छैन क्या आजको टाइममा होइन। अनि चोर पनि एक हिसाबले पोजिटिभ हुन्छ फ्यामिलीको लागि, किनभने उसले फ्यामिलीलाई सपोर्ट गरिरहेछ, चोरेर पनि फ्यामिली छोराछोरीको लागि उसले काम गरिरहेछ भने त चोर फ्यामिलीको लागि त ऊ त राम्रो हो नि त होइन। त्यो हिसाबमा पिताम्बर एकदम क्लिन क्यारेक्टर को हो अब त्यहाँभरिमा खोज्न पऱ्यो क्या होइन। अब सौगात दाई पुलिस हुनुभयो, खराबहरूको राम्रो या खराबलाई कसले कसरी एड्रेस गर्छ त, खराबलाई खराबै तरिकाले
खराबहरू मध्येको राम्रो, फेरि खराब पनि के भन्ने होला कि, जस्तो तपाईँले अघि राम र रावणको इक्जाम्पल दिनुभयो, मलाई जहिले अब यो त्यति धेरै म अध्ययनशील मान्छे होइन, तर दिमागमा जहिले एउटा कुरा बसिरहेको हुन्छ कि, जस्तो रावणले सीतालाई हरण गर्नुभयो होइन, तर रामले फिर्ता ल्याउँदाखेरि रावणले नछोइकन सीतालाई टक्कसँग राख्नुभएको थियो, तर रामले चाहिँ परीक्षा लिनुभएको थियो तिमीलाई रावणले छोयो कि छोएन भनेर।
हो
अब यहाँ को चाहिँ खराब को चाहिँ राम्रो त होइन? समाज पनि I think त्यही होला कि हेर्ने नजरिया, हेर्ने दृष्टिकोण, तपाईँलाई राम्रो लागेको कुरा मलाई नराम्रो लाग्न सक्ला, मलाई नराम्रो लागेको कुरा तपाईँलाई राम्रो लाग्न सक्ला। It's all depends how you look जस्तो लाग्छ मलाई चाहिँ।
हो नि हो। त्यो अघि भने जस्तो सबैजना जो समाज भनेको नै त्यही नै हो होइन। रामले पनि परीक्षा दिन पर्यो भने या सीताले पनि परीक्षा दिन परेको थियो भने हामी ह्युमन बिइङले पनि एभ्रिडे परीक्षा दिन पर्छ भन्ने म्यासेज नै हो होइन। तर जुनसुकै अवस्थामा पनि त्यही भएर त मर्यादा पुरुषोत्तम श्रीराम भनिन्छ, आफ्नो मर्यादा कायम राख्यो होइन, इथिक्स मोरललाई कहिले पनि उसले उल्लङ्घन गरेन, आदेश बुवाको आदेश पनि मान्यो। हेर्ने भनेदेखि त राम नामको चाहिँ भगवान् भयो, तर उहाँले जति दुःख त कसैले नै पाएन, न फ्यामिलीबाट माया पाए, 14 वर्ष वनवास, त्यहीँनिर बुढी किडन्याप भएछ, फेरि बुढीलाई बचाएर ल्याए, फेरि यतापट्टि दरबारमा राख्न दिए छैन होइन, कम ट्रबल लाइफ छ त। त्यो हेरेर के थाहा हुन्छ नि श्रीरामले त यो धरतीमा दुःख पाउनु परेको थियो नि, हाम्रो लाइफ किन कष्ट गर्न होस् त, तर जतिसुकै कष्ट भए पनि इथिक्स मोरलमा बस्नुपर्छ भन्ने मेसेज हो नि त रामले दिने कुरा त होइन। अनि अब रावणको केसको कुरा गर्ने हो भनेदेखि त रावणको इन्टरप्रिटेसनको कुरा हो होइन। रावणको छोरी पनि भन्छ कहिले कहिले, थाहा छ कसरी सीता चाहिँ रावणको थाहा छैन? एउटा एङ्गल तमिलनाडुतिर रावणलाई पूजा गर्छ नि होइन, रामलाई चाहिँ गाली गर्छ उल्टो होइन।
पूजा गर्नुको रिजन चाहिँ के भने रावण डेफिनेटली एकदम महाज्ञानी हो। अब त्यो फिक्सन भए पनि रियालिटी भए पनि त्यो बेलाको त दिन जे जस्तो भएको भए पनि रावण एकदम महाज्ञानी हो भन्ने चाहिँ सबैले एक्सेप्ट गरेको कुरा। रावणलाई दशानन भनिन्छ नि होइन, दशाननको मिनिङ 10वटा टाउको भनेको। हामीले टिभीमा हेर्दाखेरि हुह गरेर यसरी 10वटा टाउको देखायो होइन, तर एक्चुअल इन्टरप्रिटेसन त्यो होइन। एक्चुअल इन्टरप्रिटेसन भनेको चाहिँ रावण यति बुद्धिमानी थियो, यति ज्ञानी थियो कि एउटा मान्छेको एउटा दिमागले एउटा वेद कण्ठ गर्न सक्थ्यो भने रावणलाई चारै वेद 6वटा पुराण कण्ठ थियो। त्यही भएर यो मान्छे एउटा टाउको होइन, यसको 10वटा टाउको छ भन्ने ब्रिफिङ गरिन्छ नि। यति ज्ञानी थियो कि आफूले लगाएको लुगा पनि दिन्थ्यो भनेर मदनको बारेमा लेखियो भनेदेखि मदन नाङ्गै हिँड्थ्यो भन्न त भएन नि त, बाहिर भेट्न भएको छैन लुगा दिन्थ्यो भन्ने होइन कि त्यो इन्टरप्रिटेसनको कुराको कुरा होइन हो। रावण एकदम ज्ञानी विद्वान, दशानन टाउको 10वटासम्म भएको जस्तो विद्वान। अनि उसलाई चाहिँ के भने तेरो मृत्युको अब इगो पनि आयो नि त होइन, आफ्नो प्राइड इगो, म एकदमै विद्वान छु, म एकदम बुद्धिमान छु भन्ने इगो आएपछि के भन्यो भने तेरो सन्तान नै तेरो उसको कारण हुन्छ, यो तेरो छोरी चाहिँ तेरो अन्त्यको कारण हुन्छ भनेपछि छोरी जन्मेपछि पर लगेर छोरीलाई गाडिदिएको या फालिदिएको भनिन्छ। तर त्यही जनकले चाहिँ माटोमा एउटा सीता भेट्यो, त्यही बिहे भयो, त्यसैलाई चाहिँ हरण हुँदाखेरि अनि अझ अर्को एङ्गल चाहिँ के पनि छ भने तैँले दुःख पाउँछस् रामसँग भनिसके पछाडि ल्याएको पनि भन्छ। यो सबै इन्टरप्रिटेसनको कुराहरू होइन। मैले भन्न खोजेको चाहिँ त्यही हो।
हेर्ने नजर एङ्गल आफ्नो आफ्नो हो क्या, आफ्नो आफ्नो पर्सपेक्सन हो।
हो, रामको सोसाइटीको कुरा गर्दाखेरि चाहिँ सोसाइटीले के भन्छ भन्ने पछाडि लाग्यो भने त श्रीरामले पनि दुःख पाउनु भएको थियो, हामीले पनि दुःख पाउँछौँ। आफू राइट छ कि रङ छ आफूलाई थाहा हुन्छ कि डिस्क्रिमिनेसन पावर हुन्छ नि एउटा। डिस्क्रिमिनेसन भनेको विभेद होइन, विवेक होइन। विवेक त थाहा हुन्छ नि सही र गलतको, त्यो विवेक सबैमा हुन्छ कि। अघि मैले भनेको इक्जाम्पलको चोर, त्यो चोरलाई पनि चोर्नु गलत हो भन्ने थाहा छ, त्यही भएर कसैले नदेख्ने गरेर चोर्छ। चोर्नु गलत हो भन्ने थाहा नहुनेले त दिनदाडै चोरेर हिँड्छ होला नि। त्यो पिटाइ खाने डरले न राति चोर्या होइन क्या, चोर्नु गलत हो भन्ने थाहा पाएर राति चोर्या क्या।
यो रामायणको लागि धेरै धेरै धन्यवाद, नयाँ कुरा सिकियो। पिताम्बर को हो भन्नेमा प्रदीपजीको लगभग 10 मिनटको कुरा सुन्यौँ हामीले होइन। तपाईँको लागि चाहिँ पिताम्बर
मेरो लागि सो यति लामो एक्सप्लेनेसन दिइसक्नुभयो होइन, सो योभन्दा धेरै नगरौँ होला। त्यो पिताम्बरको थाहा पाउनको लागि चैत्र 29मा सिनेमा थिएटर्स हेर्न जानु होला।
हो, 10 मिनटभन्दा 10 सेकेन्ड इम्प्याक्टफुल हो।
10 भन्नै भएन कुन दिन।
चैत्र 29 चाहिँ इम्पोर्टेन्ट हो नि यहाँनिर।
ठिक छ त, को आर्टिस्टहरूको अन्डरस्ट्यान्डिङ भनेकै यही हो नि त। फेरि
मैले छुटाएको जति उसले छुटाएको जति मैले भने ठिक
यतिको केमिस्ट्री त मिल्नु पनि पर्यो नि त होइन, मिलेन भने त स्क्रिनमा मजा पनि आउँदैन नि त। अघि यो एकदम सिरियस रामायण सुन्यौँ हामीले, फन नै गरौँ, रमाइलो नै गरौँ होइन। स्क्रिनमा हेरेको प्रदिप खड्का र अब त यति लामोसँग दुईवटा चलचित्रसम्मको सङ्गत भयो, पब्लिसिटीमा सँगै हिँडिन्छ, यो गरिन्छ, सङ्गत हुन्छ होइन। यो डिफ्रेन्ट इमेज छ क्या यो मिडियामा प्रदीपजीको होइन। कसैले ठिक्क राम्रो खतरनाक भन्नुहुन्छ, कसैले अलिक बढी बोल्छ कि यो भन्नुहुन्छ, कसैले पोलिटिक्स गर्छ भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, तर राम्रो एक्टिङ गर्छ चाहिँ भन्नुहुन्छ एट the and. त्यही नै एउटा कलाकारको लागि ठुलो सफलता होइन। तपाईँले हेरेको, देखेको, सोचेको प्रदीपजी र सङ्गत गर्दै आजसम्म आइपुग्दाको प्रदीपजी के सोच्नु भएको थियो, के पाउनुभयो?
मैले अन स्क्रिन जे देखेको थिएँ अफ स्क्रिन पनि त्यस्तै हुनुहुन्छ जस्तो लाग्यो होइन। उहाँको फर्स्ट इम्प्रेसनै एकदमै मेहनती, एकदम हार्डवर्किङ आर्टिस्ट जस्तो लागेको थियो। अनि त्यो त मैले प्रत्यक्ष देख्न पनि पाएँ कति मेहनत गर्नुहुन्छ भनेर। अनि त्यो मान्छेहरूले बढी बोल्ने यताउता भन्छ, त्यो I feel like he त्यो सोधेकै कुरा जवाफ दिनुहुन्छ होइन, चाहिने कुरा चाहिने ठाउँमै बोल्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब कतिवटा ठाउँमा त्यो बोल्नुपर्ने बाध्य नै हुन्छ, त्यही भएर अनि त्यस्तो नचाहिने कुरा बोले जस्तो लाग्दैन होइन। अनि त्यही हो,
यत्तिको सपोर्टिभको एक्टर पनि चाहिन्छ फेरि।
हो नि, हो नि,
हजुर त्यही नै हो, धेरै नबोलौँ मलाई योभन्दा।
आजको जिम्मा यही रहेछ, ठिक्क बोल्ने दिव्याको काम, बाँकी रहेको प्रदीपजीले ह्यान्डल गर्नुहुन्छ इन्टरभ्यू।
म भ्याइदिइहाल्छु।
I think प्रदीपजीसँग हिँडिसके पछाडि यो को एक्टरहरूको लागि कम्फर्ट जोन पनि हो होइन। कहीँ कतै कन्फ्युजन भयो भने प्रदीपजीले त्यो टक्क लाएर मिलाइदिइहाल्नुहुन्छ होइन। अब धेरै सुनियो, अब चाहिँ रमाइलो गर्दै होइन, सेगमेन्टमै गफ गर्दै गर्दै हामी जाउँ।
The ultimate noodle experience. Current 3X Spicy Noodles. Bold and flavorful.
Current हाम्रो टाइटल स्पोन्सर होइन, करेन्ट स्पाइसी छ होइन। अहिले त डिफ्रेन्ट फ्लेभर्सहरू आउँछ, तर करेन्ट भन्ने बित्तिकै हामीलाई स्पाइसी आउँछ, अझ 3x spicy आउँछ दिमागमा जहिले पनि होइन। त्यही भएर हामी यो गेम जोनहरूलाई पनि केही स्पाइसी छन्, केही 3x spicy छन्, केही चाहिँ नर्मल स्पाइसी पनि छ होइन। पहिला चाहिँ म फर्स्ट राउन्डमा चाहिँ गीतको बोल भन्छु यहाँहरूले कुन चाहिँ फिल्ममा समावेश भएको गीत हो भनेर गेस गर्नुपर्ने हुन्छ होइन। अब यो मैले पनि अब हामीलाई गीत सबै थाहा हुन्छ, कुनै कुनै चाहिँ अब कुन फिल्मको भन्ने थाहा हुँदैन, मैले पनि रिसर्च गर्दा थाहा पाएको कति। अब हामीलाई थाहा भएको भनिहाल्छु, तपाईँहरूलाई थाहा भएको तपाईँले भन्नुहोस्, नभएको म भनिहाल्छु, अडियन्सलाई पनि थाहा हुन्छ, किनभने गीत सुनिन्छ नाचिन्छ तर फिल्मको बारेमा त थाहा हुँदैन नि त। सो केही नयाँ थाहा होस्, फिल्मको नाम पनि याद होस् भन्ने हिसाबले बनाएको हो होइन। थोरै स्वास्थ्यमा समस्या छ, बिचबिचमा खोक्यो भने माफ गरिदिनु होला होइन। छवटा छन् गीतका बोलहरू, तपाईँहरू जसले गेस गरे पनि हुन्छ। यति राम्रो रुचाइएको जोडी तपाईँहरू दुईजना आउनु नै एक हो हाम्रो लागि होइन। शरीर फरक मन एउटै टाइपको दिन्छ नि, लजिक दिनु पऱ्यो भने त्यस्तै सम्झ्यौँ हामी होइन।
हो ल,
पहिलो गीत रहेको छ एकदमै सक्सेसफुल गीत, मोहनी लाग्ला है गाउँलेको बोलीले, कुन फिल्मको याद छ? यसमा भुवन केसी शिव श्रेष्ठ हुनुहुन्थ्यो, नारायण गोपालज्यू र आशा भोसलेज्यूको आवाज।
शिव, हाम्रो शिवश्रेष्ठ सरको रहर होइन, स्वर रहर कि के हो, होइन होइन,
ओके, स्टार्टिङ लेटर दिनु मिल्छ फिल्मको?
हजुर,
शिवश्रेष्ठ सरको क्या
थाहा छ त्यो त।
भुवन केसी सर पनि हुनुहुन्छ।
मोहनी हो,
सीबाट सुरु हुन्छ फिल्मको नाम।
सी
सिन्दुर होइन होइन,
होइन, सी के सी,
सी सी एस सिन्दुर त एस चिनो
चिनार, चिन हो, चिन हो, त्यही
चिन हो, राइट
चिनो।
त।
Right right. Okay, अर्कोमा हुनुहुन्थ्यो यो सुनको सी सुसेलेको दुधको सीले सुन्छ।
मर्स्याङ्दी बोकेर हो, मर्स्याङ्दी होइन होइन,
हजुर,
कहाँ भेटिएला?
कहाँ भेटिएला, श्रीकृष्ण श्रेष्ठज्यू र श्वेता खड्काज्यू हुनुहुन्थ्यो।
ए कहाँ भेटेला, ए अँ, ए
अर्को चाहिँ चलचित्र, ए झनै चलचित्रको नाम भनेको छु, पूर्व पश्चिम रेल,
छक्का पन्जा,
छक्का पन्जा।
अँ, यति छिटो।
ओके, साली मन पर्यो,
यो त घामट छ अरे
घमण्ड अरे।
सबै याद छ है, भा कडा यत्तिको त हुनुपर्छ।
खै।
कुटुमा कुटु सुपारी दाना,
2 रुपियाँ
सब याद छ है।
कति फास्ट हो,
तिमीलाई कुनै पल नदेख्यौमा,
नभेटौँ, बाटो मुनिको फुल।
वाह,
कति फास्ट हो कि सोच्ने टाइमै नदिने।
तपाईँले एउटा मिलाउनु भयो, कहाँ भेटिएला, बाँकी रहेको पाँचवटा उहाँले जिम्मा लिनुभयो। Thank you so much. यो राउन्ड प्रदीपजीले जित्नुभयो। दिव्या कम्पिटिसनमा आउनु पर्यो, गिफ्ट जित्ने नजित्ने भन्ने यहाँ इज्जतको सवाल रह्यो होइन।
अलिक बिस्तारै सोच्नु के।
ल अब
बिस्तारै सोचौँ ल,
अँ,
5 सेकेन्ड च्यालेन्ज है। फेरि म भन्छु यहाँ केही कुराहरू, तपाईँहरूले 5 सेकेन्डभित्र जवाफ दिइसक्नु पर्यो। यो पनि दुवैजनालाई। 3वटा नेपाली चलचित्र जसको नाम लेटर पीबाट सुरु हुन्छ,
पीबाट
अहिले भन्नु।
भन्नु न।
प्रेम गीत प्रकाश पुजार सार्की,
ह्यात तेरिका, कस्तो आफ्नै फिल्म।
ल प्लिज यो बाहेक दिव्या भन्नु त।
अँ अँ, मलाई यस्तो फास्ट फास्ट सोच्नै सक्दिनँ कि।
प्रेमपिण्ड, पिताम्बर, 5वटा भनिदिन्छु क्या।
ओ my God. ए अँ, ल
ल तपाईँ भन्नु न, तपाईँलाई छुट भयो कि पहिलोपटक हो तपाईँ, ल भन्नु त।
पल्टन, परदेशी, अँ सोचेको त 6वटा 7वटा भइसक्यो।
ल, मैले सोचेको सबै भनिसक्नु भयो उहाँले। मैले सोचेँ पिताम्बर परदेशी भन्न आँटेको थिएँ।
ल यस, ल भयो, ल भयो।
प्रदेश ल
यो चाहिँ पहिला दिव्यालाई दिउँ ल चान्स। यो एकदम तपाईँ यति चाँडो एन्सर दिनुहुन्छ कि।
ल
3जना नेपाली एक्टर जसको नाम लेटर डीबाट सुरु हुन्छ।
डीबाट दिलीप रायमाझी, अरू को छ डीबाट? डी
1 2,
दयाहाङ राई, दिव्यदेव दाई,
दयाहाङ राई। छ्या, प्लिज के म सोच्न सक्दिनँ कि फास्ट फास्ट।
यसमा त सोच्ने पनि थिएन, फास्ट पनि थिएन, तपाईँले आफ्नै फिल्ममा आउँदो रहेछ, मैले त सोचे पनि थिइनँ।
I know, म त प्रेसरमा I can't answer.
अनि दयाहाङ राई र दिलीप दाई, अनि के दिलीप दाई हुनुहुन्छ, दिव्य दाई, सबै हाम्रो एक्टरहरू होइन र?
अँ, त्यो मेरो त्यस्तो फास्ट चल्दैन।
ल फेरि पनि दिव्यालाई नेक्स्ट चान्स।
ल,
3जना नेपाली एक्ट्रेस जसको नाम लेटर एमबाट सुरु हुन्छ।
मेरुना मगर, मेलिना मानन्धर, ऊ मेनुका प्रधान।
Thank you. यो बाहेक केही छ अरू?
होला अब त ठिक छ, आन्सर आइसक्यो अगाडि।
ठिक छ, मनिषा कोइरालाज्यू पनि हुनुहुन्छ। 3 things you find in your kitchen.
Milk, cereal अनि योगर्ट, दही।
बिचको के भन्नुभयो?
Cereal like cornflakes, blah blah blah,
Cornflakes, oats.
Total English आयो।
oatmeal.
3 things you find in your kitchen.
In my kitchen or in general? General
In your kitchen.
In your kitchen?
अब Knives अनि अब खानेकुराको सामानहरू त्यस्तै त हो नि, ग्रोसरिज होइन, utensil.
Okay, 3 thing you carry in your purse.
Purse card मात्रै हुन्छ मेरोमा त generally, license, driving license, ATM, credit card, what else, ID card, त्यही नै हो।
In my wallet, phone, lipstick अनि chewing gum.
Okay, अब प्रदीपजीको पालो ल, अनि त्यसपछि दिव्यामा आउँछु म, किनभने अलिक धेरै नर्भस हुनुहुँदो रहेछ दिव्या, उहाँले खेलेको हेर्नुहोस् अनि त्यस पछाडि तपाईँको पालो है। म तल 3जना व्यक्तिहरूको नाम लिन्छु, उहाँसँग के छ होइन जुन तपाईँसँग छैन जस्तो लाग्छ है।
ल ल,
पल शाह,
पलसँग अलिकति different set of sense of humour छ एउटा, त्यो चाहिँ कस्तो हुन्छ नि, सिरियसली भन्या हो कि जोक गरे भने थाहा हुँदैन, अनि त्यो धेरै सङ्गत गरेपछि मात्रै थाहा हुन्छ अहिले जोक गऱ्यो भनेर।
ओके, सन्तोष सेन,
सन्तोष दाई चाहिँ आँटी मान्छे, डेयरिङ, तर अब फाइनेन्सलाई रिस्क लिन सक्ने, रिस्क टेकिङ क्यापेसिटी भनौँ न होइन।
तपाईँ त आँटिलो हो नि।
अब हामी त भर्खरै यङ, हामीहरूले त त्यसरी रिस्क लिन सक्दैनौँ, तर उहाँले रिस्क लिन सक्नुहुन्छ।
Okay, Anmol KC,
Anmol is taller than me.
Dayahang Rai,
Daya दाई is very soft spoken. म अलिकति अपफ्रन्ट, अलिकति रस रस गर्छु भने दाई एकदम पेसेन्स।
Krisha Chaulagain.
कृषादी एकदम अलिअलि हट हेडेड पनि हुनुहुन्छ होइन। म चाहिँ रियाक्ट गर्न पर्ने छ भने रियाक्ट गर्छु, रियाक्ट गर्ने पर्ने छैन भने गर्दिनँ, but she is very reactive होइन। त्यो अब चाहिँ कस्तो हुन्छ नि, छोरी मान्छे दसौँ 15 वर्षदेखि फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, सबैले एक हिसाबको चाहिँ अन्डर एस्टिमेट गरिरहेको हुन्छ होला नि त, अनि त्यो भएपछि I should not tolerate this भन्ने होला। म अलिकति टलरेट गर्न सक्छु, म पनि धेरै त टलरेट गर्दिनँ, तर दिदीले चाहिँ केही पनि चिज कसैको पनि त्यो बकवासहरू चाहिँ टलरेट गर्नुहुन्न।
ओके, तपाईँ यो तल दिएका व्यक्तित्वहरूसँग ट्रुथ अर डेयर गेम खेल्दै हुनुहुन्छ अरे, इमेजिन गरौँ होइन, खेल्दै हुनुहुन्छ तपाईँ।
ओके,
अब ट्रुथ अथवा डेयर तपाईँको चोइस वा के दिन चाहनुहुन्छ होइन, म अप्सन्स दिन्छु उहाँहरूलाई, ट्रुथ अथवा डेयर जे पनि दिन सक्नुभयो। दिव्या राईमाझी, ट्रुथ अर डेयर
दिव्यालाई डेयर दिन पर्ला नि, बन्जी गर्ने या हाइटमा जाने।
के दिनुहुन्थ्यो?
Are you scared of height है?
A little, yeah. बन्जी त गर्दिनँ होला।
मेबी होइन होइन, त्यो पनि हुनसक्छ। हाइटको कतै मैले प्लेन चढ्दा होला कि कुन बेला रियलाइज गरेको थिएँ she is scared of height, so maybe.
No, that was Anna, म होइन।
ए हो होला, ए अँ आना राम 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 गरेर बसिरहेको थियो हो।
एना हो डराउने।
Okay, Bhuwan KC,
Dare
truth or dare, anything you.
Truth
Truth कि डेयर दिनुहुन्थ्यो पहिला डिसाइड गर्नु न,
है, के गर्ने त? ट्रुथ दिने होला नि।
के सोध्नुहुन्थ्यो त?
विकास बोर्डको काम तपाईँलाई आफूले आफूलाई कतिको सेटिस्फाइड हुनुहुन्छ त, ल भन्नुहोस् भन्ने रे।
कडायो कडायो। पूजा शर्मा,
उहाँलाई ट्रुथ सोध्नु पऱ्यो। के सोध्ने? यसो सजेस्ट दिँदा भयो, सजेसन्स दिउँ त, के भन्न सकिन्छ, के सोध्न सकिन्छ पूजालाई भेट्यो भने?
अनि उहाँको पाला आफ्नो आउँछ, उहाँको पनि त छैन अहिले, उहाँलाई पनि ए
होइन, हेल्प लेख्यो पूजालाई के सोध्न सकिन्छ भेट्यो भने?
ए कि
सोध्न त ट्रुथै सोध्नु पऱ्यो।
हजुरलाई अहिलेसम्म काम गरेको सबैभन्दा राम्रो आफ्नो काम लागेको मुभी कुन हो? सिम्पल क्या, किन त्यस्तो controversial
simple, good good.
ल ल, त्यो पनि हुनसक्छ है।
सोध्नु भयो?
Jasita Gurung,
जसितालाई पनि डेयर दिन पर्ला नि, एकदम अलिकति च्यालेन्जिङ रोल गर्नलाई।
ओके, च्यालेन्जिङ रोल कहिले गर्ने, ठिक छ, ओके। के दिनुहुन्थ्यो अब दुई चुके। क्रिस्टिना गुरुङलाई ट्रुथ अर डेयर?
क्रिस्टिनालाई पनि डेयरिङ, अलि ओपनली आएर ल यहाँ फेस गर भनेर, सी is very introvert के, अनि उसलाई डेयर दिने क्या, गएर ल यो गर त भनेर केही चिज ओपनली बोल भन्ने खालको, बोल भनेर ऱ्यान्डम होइन कि ओपन अप भन्नेवाला।
ओके, अब चाहिँ describe or share funny moments with the related person चाहिँ उहाँले डिस्क्राइब गर्नुहोस् अथवा केही मेमोरिजहरू छन् भने सेयर गर्नुहोस्। सन्तोष सेन,
सन्तासँग त फनी मोमेन्टहरू धेरै छ नि। अब we travelled a lot, first फिल्मदेखि, first प्रेमगीत बेलादेखिको 10 वर्ष, प्रेमगीत 3 आइपुग्दाखेरि 2022 भनेपछि 7-8 वर्ष होइन, कोभिडमा पनि हिँडेको छ, के के छ नि त्यस्तो फनी मोमेन्टहरू त धेरै छ।
यो सन्तोषजीलाई यो रिसेन्ट टाइममा जहिले आरोप लाग्छ नि, यो सोसियल मिडिया बुम भइसके पछाडि चाहिँ सोसियल मिडियाको यो सबै खेलाडी नै सन्तोष सेन हो भन्ने। तपाईँसँग त यति लामो सहकार्य छ सन्तोषजीसँग, प्रेम गीतको बेला यो हुन्थ्यो यस्तो, यो सन्तोषजी नै यो सोसियल मिडियाभरि जहाँ पनि बुम गर्ने, यो चाहिँ कमेन्टभरि चाहिँ यो स्प्याम गर्ने सन्तोषजी, त्यस्तो आदत छ के छ सङ्गतको हिसाबले के लाग्छ?
प्रेमगीत 3 को बेलामा यस्तो भएको थियो कि थिएन?
थियो क्यारे अलिअलि?
थियो हो भनेदेखि यति विधि त थियो जस्तो लागेको छैन, थिएन डिसेन्ट वेमा, त्यो अरूको ठाउँ पोस्टमा गएर कमेन्टै हुने त थिएन होइन।
थिएन। त्यो नेचरको मान्छे हो कि होइन सन्तोषजी?
फिल्मलाई मार्केटिङ गर्नुपर्छ, हाइप क्रिएट गर्नुपर्छ भन्ने डेफिनेटली मान्छे हो होइन, ब्रान्डिङ गर्नुपर्छ भन्ने मान्छे।
त्यो त खतरनाकै हो त्यो त ब्रान्डिङको लागि।
अब त्यो क्रममा अब नयाँ चिज गर्नुपर्छ भन्ने पनि बुझ्ने मान्छे हो, रिपिटेडली गरेर चाहिँ खासै अर्थ छैन भन्ने पनि बुझ्ने मान्छे। अब त्यही भएर उहाँले गर्नुभएको हो होइन त थाहा छैन, तर नयाँ चिजहरू एक्सपेरिमेन्ट गर्न रुचाउने मान्छे त हो।
सुदर्शन थापा,
सुदर्शन दाई क्रिएटिभ मान्छे हो, अनि अब मलाई चाहिँ अझ के लाग्छ भने एज अ डिरेक्टर मात्र उहाँले फ्रिडम भएर फ्रिली काम गर्न पाउनु भयो भने बेटर हुन्छ, किनभने आफू चाहिँ आफू प्रड्युसर हुँदै गर्दाखेरि धेरै प्रब्लम हुन्छ क्या, धेरै स्ट्रेस हुन्छ, धेरै प्रेसर हुन्छ। He is a very creative person, he should limit himself in directing only हुन्छ नि। प्रड्युस गर्दै गरेको स्ट्रेस हेक्टिक त्यो लिन हुन्न जस्तो लाग्छ मलाई।
Bhuwan KC?
भुवन दाइको त अब के, he has lived his life एकदम ल्याभिस, राम्रो तरिकाले ग्रान्ड लाइफ छ होइन। हिटदेखि लिएर फिल्म इन्डस्ट्रीलाई ठुलो योगदानहरू छ, फिल्म इन्डस्ट्री प्रड्युस गर्नेदेखि लिएर नेक्स्ट जेनेरेसनलाई पठाउनेदेखि लिएर सबै चिज त गर्नुभएको छ होइन। He has lived his life. अब त्यही हो,
Let live the younger generation हो।
अब एक्सपिरियन्स सेयर गर्ने, यो गर्दाखेरि यस्तो हुँदो रहेछ, यो गर्दाखेरि यस्तो हुँदो रहेछ। अब चाहिँ जज भएर बस्नुपर्ने टाइममा रनर भएर म फेरि कम्पिटिसनमा आउँछु भन्न जरुरी छैन। उहाँले त अरूले गरेको काम राम्रो छ कि छैन भनेर जज गर्दा भइहाल्छ।
ओके, मनमा केही छैन नि?
छैन छैन, के भन्नु।
Okay, good. Divya Raimajhi?
दिव्याको अलिकति कस्तो नि, पहिला सुरु सुरुमा एक्टरको बेलामा she was pretty confident. अहिले आजभोलि चाहिँ she has started to जज हरसेल्फ। अरूले गरे पनि नगरे पनि आफूले आफूलाई नै त्यो सेल्फ मोनिटरिङ अलि पिक भइरहेको जस्तो चाहिँ, ओ यो यसले गऱ्यो भने के हुन्छ, यो भयो भने के हुन्छ, त्यति धेरै सोच्न जरुरी छैन जस्तो लाग्छ।
Okay, Puja Sharma?
पूजा शर्मालाई के भन्नु,
Describe her memories.
राम्रो छ। उसले अब आफैले फिल्महरू प्रड्युस पनि गरिरहेछ होइन, इन्भेस्ट गरिरहेछ। नेपालबाट सबै बाहिर जान्छु भन्ने टाइममा उसले रेस्टुरेन्ट गरिरहेछ, यहीँ बसिरहेछ, मेहनत गरिरहेछ। We should appreciate it. अनि त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले अझै इम्पावर गर्दै जानुपर्छ, अझै सपोर्ट गर्नुपर्छ।
Aana Sharma?
आना पनि एक टाइममा चाहिँ राइट रङ धेरै सोचेर धेरै होल्ड भएको थियो। अब अहिले she is back on track, she is doing back to back, she has a lot of work होइन। I wish the best.
Miruna Magar?
Miruna she is working actively, मलाई त त्यो नै राम्रो लाग्छ। एक्टिभली काम गरिरहेछ अनि she is doing pretty well I guess होइन। अरू भनेको अब एक टाइममा कुनै त्यस्तो थियो भने पनि she has understood त्यो बेलामा के भएको थियो भन्ने कुरा। अहिले त केही पनि छैन त्यस्तो, we just हो मिसअन्डरस्ट्यान्डिङ एउटा।
के थियो खास?
अनि I just hope we work again in your future. Misunderstanding भनेर चाहिँ रोजको क्यारेक्टरको विषयमा थियो क्या। कस्तो हुन्छ नि, फिल्म स्क्रिप्ट नपढ्दाखेरि चाहिँ टाइटल क्यारेक्टरको लिड भन्ने बुझिन्छ नि त होइन। अब आमिर खानलाई गजनी भन्ने फिल्म अफर गर्दाखेरि म गजनी खेल्छु भन्न त सुन्दाखेरि त म गजनी खेल्छु भन्नुभयो, किन गजनी फिल्म बन्दैछ नि त होइन। उसलाई लागेको थियो रोज भन्ने क्यारेक्टर चाहिँ लिड हो भन्ने उसलाई फिल भएको थियो। अनि अप्रोच गर्नेले पनि रोज भन्ने रोजी फिल्मको रोजको क्यारेक्टर अप्रोच भएको थियो। अनि मैले हुन्न त्यो म्याच हुन्न, त्यो अर्कै खालको क्यारेक्टर, उसलाई चाहिँ यो अर्को क्यारेक्टर गर्नुपर्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ मैले कसैलाई बढी फेभर गर्न खोजेँ भन्ने इम्प्रेसन पराएर चाहिँ, but she understood it later on.
Okay, hopefully you guys will work together soon. Okay, final, choose one.
भइहाल्छ नि।
Ready?
ल वानमा जो जो छ त्यतै चुज गर्नु, चुज वान भने
Santosh Sen र Sudarshan Thapa?
As a producer or as a director?
Both, they are both producer and director.
As a director Sudarshan Dai, as a producer Santosh Dai.
एउटा
अब as a human being,
ल, okay, as a human being
as a human being त दुईजना एउटै हो,
कस्तो फरक मान्छे हो, फरक सोल हो, फरक नेचर भएको मान्छे हो,
एउटै हो, एउटै हो। पहिला सुरुमा सन्तोष दाई अलिकति फरक हुनुहुन्थ्यो, अब अहिले त दुईजना फिल्म इन्डस्ट्रीको एकदम भेटरानहरू, अहिले अब दुइटै सेम।
बराबरी। ओके, मिलन चाम्सर, सन्तोष सेन।
सन्तोष दाई
ओके, दाहाङ राई र सौगात मल्ल?
एक्टरमा चाहिँ मलाई सौगात दाईले भेरिएसन दिनुभएको जस्तो लाग्छ।
सौगात दाई। ओके, दिव्या रायमाझी र क्रिस्टिना गुरुङ?
कामको हिसाबमा दिव्या,
दिनेश राउत र विकास सुवेदी? के को हिसाबले नसोध्नु प्लिज। अब त I think 26 करोडको डिरेक्टर हो तपाईँको विकासजी।
दिनेश दाई, दिनेश दाई।
ओके, राजवल्लभ कोइराला र सौगात मल्ल?
अब कम्पेयरको बेसिस होइन, अब राजवल्लभ दाई, अब
कम्पेयरै छैन। ओके, राजन भूषाल र प्रदीप शाही?
प्रदीप साई,
पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली?
दुईजना एउटै हो।
होइन, मान्छे त फरक हो नि त।
कम्युनिस्ट लिडर दुईजनाको थट एउटै छ, दुईजनाको आइडियोलोजी एउटै छ, एउटै हो। फेरि इन पर्सन भेटाए पनि छैन, अरू बरु डिरेक्टर भेटाएको छु होइन, बाहिरबाट हेर्दाखेरि दुईजना एउटै हो।
ओके, बालेन शाह र रवि लामिछाने?
Balen,
Okay, Divya, your turn.
Okay, हस्।
Ready? Okay, following have you don't have है त, you don't have but following people have.
हजुर, I don't, A I don't have. Okay.
Aana Sharma,
I think she has a beautiful smile.
Swastima Khadka,
She has very good acting skills.
Aanchal Sharma,
She is a really good dancer, I think.
Pradeep Khadka,
She is very fast, एकदम fast and witty उहाँको replies.
He is Pradeep is he is है, she is होइन।
ए सी भने मैले, ए he is very smart and fast, उहाँको रिप्लाइजहरू के एकदम। I'm not
हिँड्यो होला होइन?
हिँड्ने भने हो।
अब
अहिले सुन्नु सी नै सुनिएको छ होइन।
हो, हस् हस्,
ट्रुथ अर डेयर है प्रदिप खड्का, ट्रुथ कि डेयर?
ट्रुथ
बिस्तारै भन्नु, काम भएर भन्नु, आनन्दले।
ल
एक्जाम दिन लास्ट
ओके, ट्रुथ कि डेयर? ल हजुर भन्नु न, you're right in front of me, भन्नु त ट्रुथ।
ट्रुथ भन न, ट्रुथ अनि are you married भनेर सोध होइन, फेरि त्यही ए
अँ त्यही सोध्न आँटेको नि, तर कन्ट्रोभर्सियल हुन्छ भनेर नसोध। ल ल ट्रुथ ट्रुथ, ल are you married?
सोध्ने मात्रै झन् भन्नुपर्ने होइन, क्वेसनमा त्यहाँ भन्नुपर्ने छ त भनेर।
ल that's lame.
Okay, Aana Sharma,
के भने ल त्यो are you married भने हजुर, आना are you in a relationship? ल
Anmol KC.
Anmol KC,
In relationship.
अँ हो, सबैलाई त्यही सोध्ने, इजी।
अब यो चाहिँ मिल्दैन सुन्दा। Dilip Raimajhi,
Dilip Raimajhi, I guess truth. I would ask हजुरलाई मेरो काम कस्तो लाग्यो एक्टरमा भनेर सोध्थेँ होला।
Nice.
Good. Manju Raimajhi,
हजुर ट्रुथ भन्थ्यो होला।
सबलाई truth.
अब के गर्ने म, I can think of any dare. A dare भन्थेँ एक्चुली, अब पिताम्बरको प्रिमियरमा आउनुहोस् भन्थेँ, डेयर गर्थेँ ममलाई। I don't know.
We hope so, we hope so, say will. Okay, describe or share funny moments है।
हस्।
Aana Sharma,
Aana Sharma, Aana शर्माको फनी मोमेन्ट चाहिँ लाइक हामी त्यो एक्टरको प्रमोसनको बेला हामी त्यो उता चितवनतिर कता कता गएको थियौँ फ्लाइटमा, अनि हुन्छ नि म त एकदम रिल्याक्स भएर बसेको थिएँ, आनालाई त पुरा हुन्छ नि पुरा पाठ पूर्जा के लाइक पुरा प्रे गर्न थालेको थिएँ कि कस्तो एकदम डर लाग्दो रहेछ फ्लाइटमा। So that was very funny.
okay. Krisha Chaulagain,
Krisha di, so परासीमा हुँदाखेरि होइन हामी त्यो फर्स्ट स्केड्युल सक्यो पिताम्बरको होइन, अनि त्यति बेला अब हामी एकदम हेल्दी हुने भनेर, किनकि अब डान्स आउँदैछ, डान्स नम्बर आउँदैछ, सुट हुँदैछ भनेर एकदम हेल्दी थियौँ होइन। अनि सेकेन्ड स्केड्युलमा चाहिँ मैले पुरा करेन्ट चाउचाउ सबै प्याक गरेर लगेको थिएँ कि, अनि हामी चाहिँ अब त्यो खाना खाँदा खाँदा वाक्क लागेर त्यो राति राति पुरा करेन्ट खान्थ्यौँ कि म हामी कास्ट होइन।
मलाई त करेन्टको एम्बेसडर बनाइदियो।
अनि I should be sponsored by Current. अनि पुरा खान्थ्यो नि, कृषा दिदीलाई थाहा हुँदैन लाग्थेन, अनि त्यो किचनको मान्छेले त सबै कुरा लगाइदिँदो रहेछ कि कृषा दिदीलाई। अनि कृषा दिदीले चाहिँ ए तिमी गीत सुटिङ हुन आँटेको छ, तिमी करेन्ट खाएर बस्ने भनेर पुरा गाली गर्नुहुन्थ्यो कि। सो त्यही हो funny moment.
Suraksha Pant,
Suraksha di एकदमै अब मैले धेरै टाइम त स्पेन्ड गर्न पाइनँ, एक दुई दिन हामी रुम सेयर गरेको थियौँ परासीमा, तर सी is very कस्तो लाइक फर्स्ट टाइम भेट्थेँ कस्तो मलाई एकदम गुड एनर्जी आएको थियो क्या उहाँबाट, very good vibes, very smart, positive energy आएको थियो।
okay. Arunima Lamsal,
उहाँलाई अब बच्चैदेखि भेटिरहेको हो, सी is very bubbly, एकदमै मनमा पाप नभएको, जे हो त्यो सबै हुन्छ नि अगाडि नै भनिदिने, very such a sweetheart aunty. I mean
Okay, no worries, aunty नै भन्नुहुन्छ होला तपाईँ, I think, no worries त्यसको लागि। जल शाह,
अब मलाई त उहाँको अभिनय पहिलादेखि एकदम मन पर्थ्यो होइन, जता पनि भन्छु म, मलाई उहाँको त्यो एक्टिङ, उहाँको आँखा एकदमै मनपर्छ। अनि त्यही हो, she is such a sweetheart. अस्ति भर्खर भेट भएको थियो।
कलश शाह,
ओ त्यो त मेरो फेभरेट फेभरेट बहिनी, यति प्यारी छ, यति स्विट छ। I can not wait for her to come to the industry too. सबैजनाले अस्ति एउटा प्रेस मिटमै उहाँलाई कति माया दिनुभयो, सो I'm so happy, आफ्नै बहिनी जस्तो लाग्छ मलाई।
सुशील छेत्री,
उहाँलाई पनि अब एकदम क्लोज हुनुहुन्छ उहाँ होइन, अनि उहाँको डान्स, उहाँको त्यो एक्टिङप्रतिको प्यासन मलाई एकदमै मनपर्छ।
प्रदिप खड्का।
प्रदिप खड्का उहाँ एकदमै ट्यालेन्टेड, भेरी स्मार्ट एक्टर, त्यो त भन्नै परेन। त्यही हो, I hope मैले उहाँसँग अब दुईवटा मुभीमा जे जे सिकेँ होइन, अब अगाडिको दिनहरूमा इम्प्लिमेन्ट गर्न पाऊँ भन्ने।
यो अप्सनमा चाहिँ हामीले थाहा नभएको मोमेन्ट्स अथवा डिस्क्राइब गर्नु ल प्लिज, किनभने हामीलाई एकदम थाहा छ दिलीप दाईको बारेमा धेरै नै थाहा छ नि त, कति जली हुनुहुन्छ। अब मैले त यति धेरै ट्राभल गरिरहेको छु इभेन्ट्सहरूमा दिलीप दाईसँग होइन, उहाँसँग रग रगसँग वाकिफ भन्छ नि, त्यस्तो भइसकेँ म दिलीप दाईसँग होइन। तर पनि थाहा नभएको हामीलाई फनी जली यो बाहेक सबै।
हजुर, थाहा नभएको ड्याडीको बारेमा I feel like उहाँ चाहिँ जस्तो अन स्क्रिन हुन्छ त्यस्तै नै हुनुहुन्छ कि अफ स्क्रिन। सो अब सबैलाई थाहा नै छ उहाँ एकदम फनी, लाइक अरूलाई हँसाउन खोज्ने, रमाइलो गर्ने हुनुहुन्छ। के भन्ने म अब उहाँले चाहिँ अब सिरियसली एज अ फादर चाहिँ मलाई जहिले पनि एकदम मेहनत गर होइन, तिमीले यो एउटा मौका पाएको छौ लाइफमा यो एज एन एक्ट्रेस हुने, तर त्यो इजिली ग्रान्टेड नलिऊ, मेहनत गरिरह भनेर सिकाउनुहुन्थ्यो। अब के भन्ने अरू,
तपाईँको काम हेर्नुभयो उहाँले कि पाउनु भएन हेर्नलाई?
अहिले पाउनु भएको छैन हेर्न। एक्टर रिलिज हुँदाखेरि उहाँ हुनुहुन्न थियो, अनि अब होपफुली सुन हेर्न पाउनुहुन्छ।
होपफुल्ली पिताम्बरमा उहाँले हेर्न पाउनुहुन्छ होला है।
Choose one.
Okay.
Ready?
Okay.
Anna Sharma or Suraksha Pant?
Anna Sharma.
Saugat Malla or Dayahang Rai?
Saugat Malla.
Rajballabh Koirala or Anup Bikram Shahi?
मैले अलिक धेरै क्लोजली चाहिँ राज सरसँग काम गर्न पाएको छु। So
Rajballabh Koirala or Sushil Chhetri?
Sushil Chhetri.
Indira Joshi or Asmita Adhikari? दुवैजना यहाँको चलचित्रमा गीत गाउनुभएको छ।
हजुर, इन्दिरा जोशी।
ओके, स्वस्तिमा खड्का और आँचल शर्मा?
दुवैजना मलाई एकदम राम्रो लाग्छ है, पर्सनली भेटा पनि छैन, तर म अलि धेरै बोलेको चाहिँ आँचलजीसँग हो, सो आँचल शर्मा।
हामीलाई पनि लाग्छ। के के अधिकारी और प्रियङ्का कार्की?
ओहो no, that's too tough, no no.
किन?
मलाई दुवैजना एकदमै मनपर्ने, एकदमै मनपर्ने एक्ट्रेसेस हो।
हामीलाई पनि मनपर्छ, हामीलाई पनि त मनपर्छ, अडियन्सलाई पनि मनपर्छ।
दुवैजना स्किप।
ओके, अरुणिमा लम्साल और जल शाह?
जलसा।
उषा पौडेल और रिचा घिमिरे?
उषा पौडेल।
कलश शाह और सुहाना थापा?
अब सुहाना त मेरो साथी नै भयो, कलश इज मेरो प्यारो बहिनी होइन, त्यो रिजनले गर्दा कलश।
ए ओके, हिसाब गरियो अरे, ठिक छ। अनमोल केसी और समीर भट्ट?
दुवैजनासँग मैले काम गर्न मौका पाएको छुइनँ है, त्यही भएर भन्न अलिक गाह्रो भयो।
हेरेको हिसाबले चर्चा दुवैजनाको छ, दुवैजना स्टार किड हो, दुवैजनाको हाइप यहाँ छ, अझ अहिले त समीरजीको हाइप यहाँ पुगेको छ होइन?
हाइप भन्दा पनि I feel like अब अनमोल त अब पहिलादेखि नै हुन्छ नि, धेरै वर्ष भइसक्यो इन्डस्ट्रीमा, अनि म पनि अब न्यू कमर भएर न्यू कमरलाई सपोर्ट गर्नुपर्छ, so Samir Bhatt.
Okay, Pradeep Khadka as a actor or Pradeep Khadka as a friend?
Oh my God,
किनभने प्रदीपजीको जुन अप्सन राखे पनि हेर्नुहोस्, तपाईँले जोसँग राख्ने प्रदीपजी नै छान्नुहुन्थ्यो होइन, डेफिनेटली नै छान्नुहुन्थ्यो।
छान्दिनँ।
त्यही भएर Pradeep Khadka as a actor or Pradeep Khadka as a friend?
I guess as a friend होइन, फ्रेन्ड, राम्रो साथी हुनुहुन्छ उहाँ।
या
राम्रो एक्टर हुनुहुन्न तपाईँको?
ए त्यो त सबैलाई थाहा नै छ नि त राम्रो एक्टर भनेर, त्यही भएर।
ए भनेपछि अरूसँग राम्रो साथी हुनुहुन्न तपाईँ, त्यो हिसाबले बुझ्नु पर्यो हामीले होइन। So thank you so much, राम्रोसँग खेल्नुभयो। I hope so यो खेललाई खेलको रूपमा लिउँ हामी, त्यति धेरै टेन्सन नलिउँ भन्ने चाहना जहिले रहन्छ। फेरि टक्क हेर्दाखेरि चाहिँ फेरि अचेल के छ भने उही सोसियल मिडियाको कुरा आउँछ नि त, टक्क लाएर अलिकति मात्रै काटेर अनि यता यता रिल्सतिर हालिदिनुहुन्छ। ठिकै छ, अब त्यो त अब के गर्ने त, रोक्न सकिँदैन हामीले, छेक्न सकिँदैन हामीले, केही पनि गर्न सकिँदैन हामीले होइन। हामीले अघि भन्यो हाम्रो टाइटल स्पोन्सर करेन्ट हो, गेम पनि त्यही अनुसारको करेन्ट स्पाइसी बनाउने कोसिस गऱ्यौँ हामीले। अब we hope so spicy नै भयो होला, करेन्ट जति स्पाइसी थियो। अब I think मैले क्रिसाले लास्ट इन्टरभ्यूमा पनि भन्दै हुनुहुन्थ्यो जुन पब्लिक भयो होइन, तपाईँहरूको सेटमा पनि करेन्ट एकदमै धेरै युज हुन्थ्यो अरे, धेरै खानुहुन्थ्यो अरे, त्यो मध्येमा दिव्या धेरै खानेमा पर्नुहुन्थ्यो अरे। सो I think अब पहिलो पटक आउनुभएको मेरो सोमा भएको हिसाबले पनि प्रदीपजीले जिते हारे पनि होइन, जे जस्तो भए पनि वा अब बहिनी भान्जी सबै भएको हिसाबले पनि I think first priority जहिले जान्छ होइन। तपाईँ त जहिले मनमा हुनुहुन्छ प्रदीपजी, टेन्सन नलिनुहोस् होइन, तर पनि यो फ्यामिली म्याटर्स भने जस्तो होला जस्तो भयो होइन। सो यो करेन्टको तर्फबाट दिव्यालाई thank you so much for being our guest.
हजुर, thank you so much.
घरको मान्छेलाई त म छुटाउँदै छुटाउँदिनँ, झन् मनमा बसेको मान्छे होइन। कतिको खानुहुन्छ तपाईँ चाहिँ?
म त जे पनि खान्छु, खासै त्यस्तो बार्दैन।
गुड गुड, त्यो जे पनि खानुहुन्छ भनिसकेपछि यो डिफ्रेन्ट फ्लेभर र डिफ्रेन्ट टेस्ट छ। सो यो करेन्टको तर्फबाट तपाईँलाई पनि thank you so much guys, thank you.
Thank you.
So अब चाहिँ फेरि लास्टमा पिताम्बरको कुरा गरेन भने होइन, फेरि अब अर्को फेरि आफ्नो साथीले बनाएको डिरेक्ट गरेको फिल्म हो क्रिसा होइन, मेरो एकछिनपछि अफिस आउन सक्छ इन्टरभ्यू पब्लिस भएको होइन, त्यही भएर पिताम्बर एकदमै विशेष छ। यो चाहिँ मेकरको हिसाबले I think क्रिसाको लागि विशेष होला, कलाकारको हिसाबले तपाईँहरूको लागि विशेष होला, र अर्को चाहिँ धेरैजना कलाकारहरू हुनुहुन्छ यो सिनेमाभित्र होइन, र सिनेमाभित्रको धेरै कलाकारहरूमा आफ्नो आफ्नो रोललाई प्रुभ गर्नुपर्ने अर्को एउटा प्रेसर पनि थियो होला। I think multi star र चलचित्र, त्यो माथि पनि खारिएका कलाकारहरूसँगको अनुभव कस्तो रह्यो?
प्रमोद दाई, कामेश्वर दाईहरूदेखि लिएर अनि सुरक्षासँग पनि काम गर्ने मौका पाइयो। सुपर यति मजा आयो नि होइन। अब एक्सपिरियन्स सेयरिङको हिसाबलेदेखि लिएर पुरु दाईसँग प्रेमी 2 को बेलामा काम गरेको, त्यो पछाडिको अहिले हो। एकदम एक्स्ट्राअर्डिनरी जर्नी, एक्साइटिङ जर्नी भयो। अनि लर्निङ त डेफिनेटली सौगत दाइले काम गर्ने तरिका होइन, दादाले काम गफ गर्दाखेरि त्यो कहिले पनि थाहा हुन्न थियो होला, जतिसुकै ब्रिफ गरे पनि त्यो चिज बुझ्न सकिन्न थियो होला, तर काम गर्दाखेरि उहाँहरूले कसरी काम गर्नुहुन्छ भन्ने कुरा सिक्न पाइयो, टेक्निक चोर्न पाइयो होइन, धेरै राम्रो लर्निङ भएछ।
अनि I think full phase action हो तपाईँको फिल्ममा कि के हो?
फुल 11वटा एक्सनमा सानो ठुलो गरेर फर्स्ट सिन पनि फाइटै हो, लास्ट सिन पनि फाइटै हो, फाइटै फाइट हो।
सो फुल एक्सन प्याक चाहिँ कति मजेदार हुँदो रहेछ। हामीले तपाईँलाई भर्सटाइल अभिनेताको रूपमा हेरिसक्यौँ, लभ स्टोरी सिनेमा होस् अथवा तपाईँले प्रकाश पूजा सार्कीमा जुन पात्रहरू निर्वाह गर्नुभयो त्यो हामीले हेरिसक्यौँ। तर I think यही एउटा एक्सन जनरा बाँकी थियो होला,
बाँकी थियो, त्यो पनि अब सायद यो पछाडि चाहिँ पुरा हुन्छ होला, किनभने यसमा बाँकी केही पनि राखिएको छैन हुन्छ नि। चिजदेखि लिएर रियल लाइफ रियल स्टन्टहरू, फलिङहरू सबै मैले आफैले गरेको ओरिजिनल होइन, भनेको कुनै पनि सेफ्टी डेफिनेटली भइहाल्थ्यो, तर पनि नगरौँ यो भन्ने चिजहरू धेरै थिए, यो रिस्की छ यो नगर भन्ने चिजहरू पनि होइन, म गर्छु किनभने यो मेरो फर्स्ट फिल्म हो, I want to have that believability factor हुन्छ नि, यो चाहिँ अब त्यो फेस लुकाएको सर्टहरू नगर्ने, सबै आफै गर्ने भन्ने हिसाबले रियल स्टन्टहरू सबै गरेको, त्यो भएर त्यो एकदमै धेरै अथेन्टिसिटी आउँछ त्यो हेर्दै गर्दाखेरि।
रियल स्टन्ट सबै।
मलाई थाहा थिएन ल्यान्डिङहरू अरूलाई गराउन मिल्छ भन्ने नै थाहा थिएन, फर्स्ट टाइम भयो नि त होइन। अनि सबै मैले आफैले गरेँ। लास्ट लास्टमा आएपछि हाम्रो फाइट कोअर्डिनेटरहरू, स्टन्ट डिरेक्टरहरूले चाहिँ अरूलाई गराउने थियौँ हामीले जेनरली, तपाईँले त सबै आफै गर्नुभयो, एकदमै मजा आयो भनेर अप्रिसिएट पनि गर्नुभएको थियो होइन। अनि त्यही भने जस्तो भर्सटालिटी अब आगामी दिनमा के हुन्छ थाहा छैन, तर यो एउटा चिज चाहिँ मैले आफूलाई आफूलाई एज एक्टर प्रुभ गर्नको लागि ठुलो खुड्किलो चाहिँ हो।
दिव्याको पिताम्बरसँगको अनुभव होइन, फेरि यति धेरै मल्टिकास्ट हुनुहुन्छ, I think त्यो सबै मान्छेसँग एक एकछिन सङ्गत गऱ्यो भने पनि होइन, एक एकछिन बोल्यो भने पनि आफ्नो करियरको लागि केही न केही इम्प्याक्टफुल हुन्छ।
हजुर।
अझ यहाँ त अभिनयको सिक्ने सिकाउने गुरुहरू समेत भनेर चिन्छौँ हामी, दया दाई, सौगात दाई लगायत होइन। अब प्रमोद दाईहरू जो आफूले आफूलाई भर्सटाइल भनेर प्रुभ गरिसक्नु भएको छ, दिव्या देव हुनुहुन्छ, यसमा कति हुनुहुन्छ कति हुनुहुन्छ, सुरक्षा हुनुहुन्छ होइन, सो पुष्पा हुनुहुन्छ, यति धेरै कलाकारहरू, प्रदीपजी त अब सँगै हुनुहुन्छ होइन। सो यति धेरै कलाकारहरूको बिचमा आफू सिकाइ भोगाई अनुभव कस्तो भयो पिताम्बरसँग?
हजुर। सुरुमा चाहिँ एकदम धेरै प्रेसर भएको थियो होइन। मैले स्क्रिप्ट पनि I guess shoot start भएको दुई दिन अगाडि मात्रै पाएको थिएँ होइन। सो धेरै थोरै टाइम थियो मलाई प्रिपेयर गर्नको लागि। अनि प्लस परासी पुगेपछि अब सबैजना स्टार्स होइन, लाइक अब सौगात दाई, दया दाई, सुरक्षा दी, सुपुष्पा दी, दिव्य दाई होइन, सबै अलिक इन्टिमिडेटेड फिल भएको थियो। यत्रो मल्टी लाइक स्टार प्रोजेक्ट अनि यस्तो एक्सपिरियन्स मान्छेहरूसँग काम गर्न पाउँदा एकदमै लकी पनि फिल भएको थियो, तर अलिकति प्रेसर पनि फिल भएको थियो। तर जे होस् थ्याङ्कफुली सबै स्मुथली गयो होइन। मैले चाहिँ आफ्नो अलिक डिफ्रेन्ट पार्ट देखाउन पाएँ क्या आफ्नो एक्टिङको, किनभने एक्टरमा चाहिँ एउटा मोडर्न केटीको रोल थियो, अनि यो पिताम्बरमा चाहिँ मेरो अलिकति तराईको एउटा सिम्पल केटीको रोल छ। सो त्यस्तो आफूभन्दा अलिकति डिफ्रेन्ट रोल अभिनय देखाउन पाउँदा चाहिँ मलाई एकदमै च्यालेन्जिङ लाग्यो, तर एकदम रमाइलो पनि भयो।
अनुभव भएको हिसाबले कति लामो फ्युचर छ दिव्याको?
She's here to not just stay but to rule
ओहो।
होइन। राम्रो छ, एक्टिङ पनि राम्रो छ, डान्स राम्रो छ। अब त्यो त फर्स्ट फिल्मभन्दा अगाडि भएदेखि चाहिँ अलिकति त्यो ब्रिफ गर्नुपर्छ होला, तर देखिसक्यो, उसको डान्स देखिसक्यो, एक्टिङ देखिसक्यो, सिन्सियरिटी देखिसक्यो, डिसिप्लिन देखिसक्यो होइन। अब गर्नुपर्ने भनेको स्क्रिप्ट सेलेक्सनको आइडियाहरू उसले बिल्ड गर्यो, क्यारेक्टरलाई अझै बेटर बनाउनलाई, आफ्नो क्राफ्टलाई बेटर बनाउने काम गर्दै गयो भनेदेखि चाहिँ एकदम डोमिनेन्स या प्रेजेन्स एटलिस्ट चाहिँ देखाउन सक्छ।
सजेस्ट गर्नुहुन्छ यस्तो यस्तो फिल्म गर, यस्तो यसको स्क्रिप्ट गर भनेर? अथवा स्क्रिप्ट त डेफिनेटली आउँछ दिव्यालाई थाहा छ, जुन चर्चा जुन उचाइ छ होइन, अथवा एक तपाईँले एज अ गुड एक्टर भन्दा पनि एज अ गुड फ्रेन्डको रूपमा सेलेक्ट गर्नुभएको हिसाबले आफ्नो राम्रो साथीलाई स्क्रिप्टको बारेमा डिस्कस गर्नुहुन्छ?
मैले डेफिनेटली आयो हो,
त्यस्तो कुनै कुनै चाहिँ म अलिकति दोधारमा पर्छु कि गरौँ कि नगरौँ भनेर। अनि म चाहिँ अब इन्डस्ट्रीकै एक दुईजना मेरो क्लोज हुन्छ नि मान्छेहरू हुनुहुन्छ, जसलाई चाहिँ म यो कस्तो, यो डिरेक्टर कस्तो हुनुहुन्छ, मेकर कस्तो हुनुहुन्छ भनेर त्यो सोध्छु नै, किनकि ए प्रदीपजी पनि वान अफ the हुन्छ नि पिपल हो जसलाई चाहिँ म सोध्छु लाइक यो मेकर कस्तो हो यताउता भनेर सोध्छु, अनि उहाँले भनिदिनुहुन्छ।
मैले प्रदीपजीलाई भनेको।
अनि त्यही हो, स्क्रिप्ट चाहिँ भन्दिनँ म, जस्ट मेकर मेन डिरेक्टर कस्तो हुनुहुन्छ यताउता चाहिँ बुझ्छु म।
मभन्दा अझै भाइटल रोल त घरभित्रै छ नि, मैले जे बुझाएको छु त्यो त घरभित्र सबैले बुझ्नु भएकै चिजहरू छ होइन।
हो नि।
कस्तो बरु म अझै एक्सपेरिमेन्ट गर्दै हिँडिरहेको छु, किनभने मैले काम गरेको छैन। तर 30 वर्षको दौरानमा दिलीप दाइले त सबैजनासँग एक्सपिरियन्स गरिसक्नु भएको छ अनि हिट फ्लप के हो भन्ने कुरा उहाँहरूलाई राम्रोसँग थाहा छ होइन। मभन्दा बढी एक्सपिरियन्स त उसको फ्यामिलीभित्रै हुनुहुन्छ।
हजुर,
सो यो एक्सपिरियन्स हामी चैत्र 29 गते हेर्छौँ पिताम्बरमा। Thank you so much. तपाईँहरूको पेयर चाहिँ पहिलोपटक आउनुभयो मेरो सोमा, दिव्या फर्स्ट टाइम आउनुभयो, प्रदीपजी त मेरो घरको मान्छे भइसक्नु भएको छ होइन। उहाँ यसको लागि म ग्रेटफुल छु। जहिले पनि यो विषयमा कुरा गरौँ न भन्यो भने तपाईँ जहिले पनि रेडी हुनुहुन्छ होइन। लास्ट टाइम मात्रै हाम्रो अलिकति त्यो टाइमिङको स्केड्युलले गर्दा मिलेन, तर I'm so grateful तपाईँहरू दुईजना आउनुभयो। अनि thank you so much for being यस्तै लाइट काम रहनु होला, जहिले मायालु रहनु होला, त्यही मेरो कामना छ।
एकदम।
एट the end के भन्न मन छ
अब हामी फिल्म पिताम्बर लिएर फेरि आउँदैछौँ होइन। तपाईँहरूले एकदमै अप्रिसिएट गर्नुभएको छ पेयरलाई अनि टिमअपलाई, पर्फर्मेन्सेसहरू र अघि उहाँले सोध्नु भएको जस्तो एक्सनमा पनि आफूले आफूलाई प्रुभ गर्न एकदमै मलाई इम्पोर्टेन्ट छ जस्तो लाग्छ। किनभने अब आगामी दिनमा चाहिँ कस्तो खालको फिल्महरू गर्ने भन्दै गर्दाखेरि चाहिँ अडियन्सलाई मास एन्टरटेनमेन्ट होइन हलसम्म तान्न सक्ने फिल्महरूकै खाँचो छ। क्यारेक्टर बेस्ड फिल्महरू पनि समयअनुसारले गर्दै जान पर्छ, तर अहिले तत्काल चाहिँ मैले आफूले आफूलाई एज अ एक्सनमा पनि प्रुभ गर्नलाई चाहिँ इम्पोर्टेन्ट ठान्छु। त्यसको लागि तपाईँहरूको साथ सपोर्ट एक्सपेक्ट गर्छु।
दिव्या?
त्यही नै भन्न चाहन्छु। अब चैत्र 29मा हाम्रो चलचित्र पिताम्बर आउँदैछ, प्लिज माया गरिदिनु होला। एकदमै राम्रो बनेको छ अनि हामीले धेरै आशा र अपेक्षा राखेको छौँ यो मुभीबाट। सो त्यही नै हो, आइदिनु होला है त चैत्र 29।
Thank you, thank you so much, thank you.
हस्, thank you.
Thank you.
The ultimate noodle experience. Current 3X Spicy Noodles, bold and flavorful.